एकैछिन फुर्सद छैन सधैँ चटारो, अभागियो पुरपुरोमा पर्छ झटारो, खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै, अरेली काँडैले ए मलाई चस ए अन्त्य गयो क्या। यस्तो हुन्छ गीत क्या।
अँ, अँ,
त्यो मेरी बासै भन्ने गीतको यो अंश यहाँ गाएको छ नि अरेली काँडैमा होइन।
अँ, अँ,
यत्रो ठुलो अथाह सबैको चाहिँ स्रष्टा कलाकार उत्पादन गर्ने विद्यालय छैन। जो म जस्तो चेतन सापकोटाहरू गाउँबाट 11 वर्षमा भागेर काठमाडौँ आएर आफ्नो बाउको खाएर देशको काम गरिरहेछन् यहाँ होइन।
अँ, अँ, अँ,
बाउको खाएर के राज्यको संस्कृतिको छानो छाउनको लागि चेतन सापकोटाहरू कतिजना लागिरहेछन् नि, म मात्रै होइन नि त।
उम्, उम्,
मलाई सिन्धुली भन्ने बित्तिकै कृष्ण विक्रम थापाज्यूको सिन्धुली गढी नि घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भन्ने गीतसहितको त्यो दरबार, त्यो इमेजिन एउटा आफै स्वतः बनाएको मैले त्यो गीतले उहाँले गाउँदै गर्दा मेरो दिमागमा भएको सिन्धुली होइन, यहाँ त भूगोलमा के छ आफ्नो ठाउँमा छ, तर मेरो दिमागमा भएको सिन्धुली चाहिँ त्यो गीतले बनाएको एउटा आफ्नै आकृति त्यो एउटा छ। अर्को जुनार र यहाँको त्यो सुन्तला फेमस छ। दुई कुराले म सिन्धुलीलाई बढी चिन्दछु। मेरो घर छेउमा कृष्ण मल्लको घर थियो कि, नायक कृष्ण मल्ल। मलाई विश्वास थियो त्यो मान्छे हुन्छ भने म किन हुन्न।
उम्। देख्यो नि त।
देखेँ नि त, मेरो बाल मनोविज्ञानले काम गरिसक्यो, म त सफल भइसकेँ नि। कृष्ण मल्लको छोरा राजकुमार मल्ल मैसँग पढ्ने, म त गाउँमा 5सम्म पढ्थेँ, 6 पढ्ने मान्छे उत्तरामा आएँ म, सदरमुकाममा आएपछि राजकुमारलाई भेट्न पाइयो।
ए अँ, अँ,
कुरा गर्दाखेरि चाहिँ कृष्ण मल्ल छोरो थियो भने मैले पहिले त पत्याएन एक वर्ष त, पछि हो रहेछ कृष्ण मल्लको छोरो हो रहेछ।
ए
हो भिरको बाटो मोटर गुड्यो मायाको गाउँ जान, साथीभाइ नाच्दै गाउँदै खेल्दै रन वन, हो साथीभाइ नाच्दै गाउँदै डुल्दै रन वन, आफ्नै भिर पाखा राम्रो नि बरै छङछङ गर्ने खोलीले। तपाईँ आजको नेपाल हेर्नुहोस् त, कुनै कार्यक्रम छैन, कुखुरा खोर जस्तो छ।
अँ, अनि अँ, अनि
संस्थाका सबै सम्पत्तिहरू बाहिर व्यवसायले व्यापार गरेर खाइरहेछन्। त्यहाँ कर्मचारीलाई चाहिँ आन्तरिक स्रोतले पुगेन भनेर सरकारले तलबलाई चाहिँ आन्तरिक बजेट बढाइदिनु पऱ्यो भनेर माग्छ कि।
अँ, अँ, तलब नियमित खान पाइएन भनिरहेको हुन्छ, समाचार आएको हुन्छ।
त्यत्रा अरबौँ सम्पत्ति चाहिँ तलब खाना पाइएन यो प्रभु भनेर मन्त्री एउटा डेलिगेसन गरेर हुन्छ त्यो त्यहाँको त्यो।
अँ, होइन त।
अनि त्यो अरबौँको सम्पत्ति चाहिँ त्यहाँको चाहिँ अपचलन भएर माफियाहरूले बेचेर खाछन्।
उम्,
दोस्रो पटक म यो बाटो परेर त अब सयौँ पटक हजारौँ पटक हिँड्ने होला।
उम्, उम्,
यो बाटो भएर पूर्व अब जाने पनि हुन्छ। अनि मकवानपुर हेटौँडा मेरो घर, अहिले त्यो घर जाने बेला यो बाटो ठिक छ।
अँ, अँ,
अनि यहाँबाट अब धेरै सर्टकट भयो त्यो बर्दिवासको बाटो खुलेपछि त।
उम्,
अनि त्यो हिसाबले धेरै पटक भयो। तर औपचारिक रूपमा चाहिँ पहिलो पालि पानीराज ज्यू हुनुहुन्थ्यो पालिका अध्यक्ष, मरिन गाउँपालिका अध्यक्ष, उहाँले महोत्सव गर्नुभएको थियो।
उम्, मरिन गाउँपालिका।
त्यो महोत्सवमा मरिन महोत्सवमा आउने मौका मिलेको थियो।
ए अँ,
अहिले चाहिँ यहाँ एउटा पालिका भवन मरिनमै वडा नम्बर 7 को भवन उद्घाटन रहेछ।
उम्, उम्,
अनि त्यहाँ चाहिँ हाम्रो प्रख्यात मोक्तानज्यूलाई, पालिका अध्यक्षज्यूलाई चाहिँ अनि चाहिँ यसो ल यसो कार्यक्रम छ, यसो मौका मिल्यो भने यो पालिका तपाईँले भिजिट गर्नुपर्ने छ भन्ने कुरा पहिलेदेखि भइरहेको थियो कि मेरो।
उम्, अहिलेको पालिका अध्यक्ष। अँ, अँ, उम्, उम्, उम्,
उहाँसँग म भेट भइरहेको हुने, माननीय राजन दाहालज्यूसँग भेट भइरहेको हुने होइन।
उम्,
अनि एउटा यस्तो नै हुन्छ फेरि, जहाँ भूमि उर्वर हुन्छ नि त्यहाँ हामी किसानलाई लोभ पनि लाग्छ।
अँ।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
यो सिन्धुलीको चाहिँ राजनीतिक भूमि एकदम उर्वर छ नि त होइन। त्यहाँमाथि मरिन त अब तपाईँको अहिले त नाम लेखाउन सफल भइसकेको पालिका हो होइन। उत्कृष्ट हरेक विधामा के सर्वोत्कृष्ट पालिकाको रूपमा चाहिँ प्रख्यात ज्यूले अस्ति सम्मान नै पाउनुभयो काठमाडौँमा होइन। अनि त्यहाँमाथि फेरि राजन दाहालज्यू चाहिँ एउटा यस्तो जिउँदो सन्तान छ कि होइन,
हाम्रो सिन्धुलीकै होइन,
एकदम माननीय भन्न लायक क्या, एउटा हृदयबाट रेस्पेक्ट हुन्छ नि एउटा मान्छेलाई, जनताको विश्वास अनि जनताले पत्याएको मान्छे भनौँ न। अब त करिब करिब नेपाल राष्ट्रले पत्याइसकेको छ उहाँलाई। अनि त्यो मान्छेको भूमिमा मलाई आउनु नै मन थियो, त्यो उर्वर हुने यस कारणले कि। अनि उहाँको त्यो प्रोग्रामहरू म अहिलेसम्म हिँडेको थिइनँ, उहाँले बोलेको त्योहरू सुन्थेँ म होइन, एकदमै दमदार लाग्थ्यो क्या। अनि मलाई चाहिँ एकदम डर लाग्थ्यो, मान्छे कहाँ चिप्लिने हो, कहाँ चिप्लिने हो, नचिप्लिने कि है, कस्तो त्यो स्पिड के बोलाइको गति के, त्यो दम बुझाइको दम हो क्या त्यो।
दम छ।
बुझाइ मान्छेसँग क्लियर भएपछि अब त्यो त बोल्ने कुरो त एउटा माध्यम न होइन, बोलिहाल्छ, तर हृदय नै क्लियर छ कि। अनि आउन मन थियो मलाई यो पालिकामा पनि आफ्नो सांस्कृतिक गतिविधि गर्न मन थियो, किनकि यो पालिका संस्कृतिले भरिपूर्ण पालिकाहरू हो होइन। सुनकोसीको आफ्नै इतिहास र विशेषता छ त्यहाँ।
विशेषता छ होइन?
अब अहिले त तपाईँको बर्बादै भएछ नि सुनकोसी त, फेरि जिरो भएछ फेरि, हेर्नु त कस्तो भएछ।
हो नि, बिपी बाटो हेर्नु त है।
त्यो बेलाको सम्झिँदाखेरि त मलाई राजन दाहालप्रतिको अझै श्रद्धा बढ्छ फेरि। नेता भनेको चाहिँ जनताले ढुक्कसँग पत्याउन सक्ने मान्छे के, ऊ शुद्धै हुन्छ। राजन दाहाल उठेपछि अरू शुद्धै हुन्छ नि त। त्यो बाटो पनि त अहोरात्र खटेर त्यसरी जुन बाटो चाहिँ मैले बाटोमा भन्दै आएँ गाडीमा, यो राजन दाहाल मार्ग हामी हिँड्दैछौँ अहिले साथी हो, हामी प्रवेश गरियो अब राजन दाहाल मार्ग भन्दै आयौँ बाटोभरि पनि।
हो नि।
त्यो मेहनत चाहिँ जनताले बुझ्ने गरी उहाँले गर्नुभएको छ। म त्यसमा केही सांस्कृतिक रङ भरिदिन पाएदेखि अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
अझ त्यसमा सुगन्ध होइन?
उहाँहरूको पालिकामा भएको संस्कृतिलाई एकढिक्का गरेर एउटा प्रज्ञा प्रतिष्ठानै गठन गरिदिन पाइयो भने यहाँ भएका स्रष्टा कलाकारहरूले आफ्नो प्रस्तुतिको विकास पनि गर्न पाउँथे कि, आफ्नो चिजको नि, आफूसँग भएको क्षमताको विकास पनि गर्न पाउँथे। अनि त्यहाँ पालिकामा भएका सबै जात जाति भाषाभाषीका त्यो वेशभूषाहरू पनि सङ्ग्रहित हुन्थे, वाद्यवादन नै सङ्ग्रहित हुन्थे। एउटा पालिका सबल हुन, एउटा देश सबल हुनलाई त्यो संस्कृति सबल हुनु जरुरी छ नि त। अनि फेरि हामी चाहिँ अलि महत्त्व राख्दैनौँ, तर संस्कृति भनेको विश्वमा चाहिँ सबैभन्दा धनी देश त्यो हो अरे जुन देशमा स्रष्टाले अधिकार पाएको छ। स्रष्टा कलाकारले जुन देशमा उनीहरूलाई चाहिँ विश्वमा चाहिँ आविष्कारक भनिन्छ होइन। अनि त्यस्ता स्रष्टा कलाकारलाई इज्जत दियो भने मात्रै त्यो देश, त्यो र स्रष्टालाई बढी रोयल्टी तिर्ने देश, स्रष्टाको कपिराइट हनन नगर्ने देश, स्रष्टाको हर हिसाबमा सम्मान गर्ने देश चाहिँ विश्वको सबभन्दा उच्च देश हो अरे, उच्च विकसित देश हो अरे। किनकि हामी कहाँ त सुरुवातै भएको छैन, हामी चाहिँ त्यो पालिकाबाटै सुरु गर्नुपर्ने पर्छ कि हामीले कुरा, वडाबाटै, इलाकाबाटै, किनकि त्यो भविष्यको स्रष्टा, भविष्यको प्राज्ञ त्यहाँ छ नि त। उसलाई मलजल गर्नको लागि पालिकाले त्यो केही सहयोग गर्न सक्छ, पालिकाले हामी सहयोग गर्न सक्छौँ। अहिले म फेरि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषदको रूपमा काम पनि गरिरहेको छु। नेपाल सरकारको त्यो एउटा 4 वर्षको लागि म त्यहाँ प्राज्ञ परिषदमा मनोनयन भएको छु। मलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ नियुक्ति गर्नुभएको हो। सुदन किराँतीज्यू अहिले 2 वर्ष भयो, 2 वर्ष भयो, 4 वर्षको छ, अहिले 2 भयो, 4 वर्षको अवधि हो, अहिले 2 वर्ष भयो।
कति भयो अहिले त्यो? 2 वर्ष भइसक्यो। त्यसको अवधि 4 वर्ष होइन?
हामीले धेरै काम गर्न खोजिरहेका छौँ। तर मलाई चाहिँ के थाहा थियो भने त्यो एकाडेमीमा गएर काम गर्न सकेन भन्ने त मलाई थाहा थियो फेरि, किनकि त्यो चाहिँ वास्तवमा काम गर्ने ठाउँ भन्दा पनि त्यहाँ गएर चाहिँ त्यो केही न केही अध्ययन अनुसन्धान गर्ने ठाउँ मात्रै रहेछ कि त्यो ठाउँ चाहिँ, त्यो मलाई पहिल्यै थाहा थियो।
ए।
त त्यहाँ हामीले स्रष्टाको हक अधिकारलाई स्थापित गर्न कानुन निर्माण गर्न सक्छौँ नि त हामी, होइन?
कानुनै बनाएपछि त स्रष्टाले अधिकार पाए नि त। अहिले म प्रतिलिपि अधिकार लेखन कार्यमा छु। म त्यहाँ गएर मैले सुदन किराँतज्यूलाई, माननीय मन्त्री सुदन किराँतजीलाई मैले एउटै कुरो मागेँ उहाँलाई, मलाई प्रतिलिपि अधिकार ऐन लेख्न, पुनर्लेखनमा, नयाँ लेखनमा सहयोग गर्नुहोस्, तपाईँलाई स्रष्टाले कहिल्यै भुल्ने छैनन् भनेर मैले भनेँ। पक्का हो भन्नुभयो। ल उसो भए स्रष्टा आफैले लेख्ने, स्रष्टा आफैले आफ्नो अधिकार आफै लेख्ने, स्रष्टा आफै बिरामी आफै डाक्टर भनेर उहाँले चाहिँ एउटा टिम बनाइदिनु भयो। त्यसमा सङ्गीतकार सुरेश अधिकारी, लोक सङ्गीतकार सङ्घका पूर्व अध्यक्ष, राष्ट्रिय लोक तथा तोरी प्रतिष्ठानका दुर्गा राय माझीज्यू, अनि अरू गीतकार सङ्घको प्रतिनिधिज्यू टीका राईजी, अनि हाम्रो यो मिडियामा हुनुहुन्छ नि कृष्ण कणेलजी लगायतको टिम इन्द्रेणी।
इन्द्रेणी।
किनभने त्यहाँ तपाईँहरूले यो आज यहाँ यो ब्रोडकास्ट गर्नुहुन्छ तपाईँहरू होइन, तपाईँहरूले यहाँ मैले गीत गाएँ भने कन्टेन्ट म्याच हुन्छ होइन, अनि त्यो पनि एउटा विडम्बना हो नि त। तपाईँले मेरो गीतलाई यहाँबाट यो माध्यमबाट नयाँ तरिकाले नयाँ दर्शकमा लाँदै हुनुहुन्छ नि त, तपाईँ पनि त एउटा माध्यम भयो नि त, मेरो प्रचारको माध्यम तपाईँ पनि हुनुभयो नि, तपाईँको पनि राइट्स छ क्या। किन राइट्स छ कि तपाईँले त्यो भूमिका त निर्वाह गर्नुभयो, मलाई स्टुडियोसम्म ल्याउनु भयो, मेरा कुरा खोतल्नुभयो, अनि मेरा गीत सङ्गीतको बारेमा केही उजागर गर्नुभयो, ती दुई लाइन मैले गाएको गीतमा कन्टेन्ट म्याच त हान्नु भएन नि त, तपाईँको राइट्स हो त्यो। अनि अधिकार आफ्नो माग्दै गर्दा अरूको खोज्नुहुन्न भन्ने पनि हो। अब त्यो प्रतिलिपि अधिकार ऐन अहिले हामी लेखन गरिरहेछौँ, तपाईँको पनि अधिकार छ त्यहाँ। तपाईँले यहाँ आउँदा मैले गिटार लिएर कुनै गीत गाएँ भने होइन, अर्को ट्र्याक बनाएर तपाईँको स्टुडियोबाट मैले फर्स्ट गीत लन्च गर्न पाउँछु। म जेबीजीको स्टुडियोबाट मेरो गीत यसपालि म लन्च गर्न चाहन्छु भनेर तपाईँको यहाँबाट लाइभ गर्न सक्छु मैले आफ्नो प्रोग्रामलाई होइन, त्यो राइट्स तपाईँसँग हुन सक्छ नि त। त्यस कारण सबैको अधिकार हुन्छ, जसले हाम्रो संस्थाको कुरालाई पब्लिकसँग लाने माध्यम जो पहिलो बनिदियो ऊ चाहिँ हाम्रो प्रकाशक हो भन्ने हामीले कानुन लेखेका छौँ र त्यो अधिकार सम्पन्न बाटोमा अगाडि बढ्दै गर्दाखेरि यो पालिकालाई पनि अलिअलि मैले केही न केही त्यो खनिरहेको उतापट्टिको जुन गिटी बालुवाहरू जो बढी हुन्छ नि त्यो यता पठाउन सकिन्छ कि भनेको हामीले यहाँ नयाँ कानुन लेख्न सकिन्छ। अब यो पालिकामा त कानुन बन्नै बाँकी छ नि त, त्यस कारण त्यो कानुन बनाएर एकाडेमी गठन गरेर सांस्कृतिक भवन गठन गरेर मैले पालिका यो सिन्धुली जिल्लालाई केही सांस्कृतिक योगदान गर्न चाहन्छु म। मेरो अभियान नै हो, तपाईँलाई पनि प्रायः थाहा नै छ नि त, म गाउँपालिका नगरपालिकाहरू बढी।
हो, गीतहरू पनि आइरहेछ होइन। अब यति मजाले सिन्धुलीलाई बुझ्नु भएको रहेछ होइन, यो बाटो पनि धेरै हिँड्नु भएको रहेछ, एकदमै खुसी लाग्यो मलाई।
हजुर
र तपाईँ यति धेरै नजिक सिन्धुली भइरहँदाखेरि तपाईँको गीत सुन्ने दर्शक श्रोतालाई यो कुरा थाहा नहुन सक्छ होइन।
सक्छ
मलाई पनि आज धेरै कुरा थाहा भयो। अब सिन्धुलीमै आएर कुराकानी भइरहेछ, पोडकास्ट भइरहेछ, यति राम्रो सिन्धुलीको कुरा गर्नुभयो, यति राम्रो बुझ्नु भएको रहेछ।
हो
अब तपाईँ सुरुमा आउनु हुँदाखेरि र यो बाटो हिँडिरहँदाखेरि चाहिँ अलिअलि त कुरा आइहाल्यो होइन, ठ्याक्कै तपाईँलाई चाहिँ कस्तो महसुस हुने यो बाटो दौडिरहँदाखेरि होइन?
हजुर
दुईचोटि त लगभग लगभग यहीँसम्म आउनु भएको छ, अब धेरैचोटि त यो बाटो बिपी राजमार्ग हुँदै कति ओहोरदोहोर पनि गर्नुभयो होला होइन।
छ छ।
यो बाटो हिँडिरहँदा चाहिँ सिन्धुली चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो त अलि यसको अलि गहिरो बयान गर्न सकिन्छ यसलाई। मलाई सिन्धुली भन्ने बित्तिकै कृष्ण विक्रम थापाज्यूको सिन्धुली गढी नि घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भन्ने गीतसहितको त्यो दरबार, त्यो इमेजिन एउटा आफै स्वतः बनाएको मैले त्यो गीतले उहाँले गाउँदै गर्दा मेरो दिमागमा भएको सिन्धुली होइन, यहाँ त भूगोलमा के छ आफ्नो ठाउँमा छ, तर मेरो दिमागमा भएको सिन्धुली चाहिँ त्यो गीतले बनाएको एउटा आफ्नै आकृति त्यो एउटा छ। अर्को जुनार र यहाँको त्यो सुन्तला फेमस छ। दुई कुराले म सिन्धुलीलाई बढी चिन्दछु। म उहाँको गीतबाट साह्रै प्रभावित र त्यो गीतले चाहिँ जसरी बयान गरेको सिन्धुलीको बयान गरिदिएको छ, त्यो बयानले मलाई चाहिँ कौतूहल बनाइरहेको हुन्छ नि त मान्छे, प्रायः सबैलाई सायद त्यो हुनसक्छ, मलाई त्यसले छोएको थियो। र म त्यो गीत सँगसँगै सिन्धुली चढेपछि मलाई त्यो जुन माथि हामी सुनकोसी कटेर माथि आउँछौँ नि, त्यो तल तलको बाटो त मलाई त्यो इमेजिन बाटो छ नि त हाम्रो, खोला खोलाको बाटो रमाइलो। त्यो खोलाको बाटो उग्लिन्जेलसम्म त्यति त्यस्तो केही ऊ हुन्न होइन, त्यहाँ माछाको लोभ लाग्ने हो, त्यहाँतिर चाहिँ माछा खाइन्छ भन्ने हुन्छ। त्यो उकालो चढेर जब माथि पुगिन्छ नि एक रात बस्न मन लाग्छ त्यहाँ चाहिँ मलाई, एक घन्टा भए पनि बस्न मन लाग्छ, एउटा कफी भए पनि कफी खान मन लाग्छ त्यो डाँडोमा चाहिँ। अनि त्यो एरिया चाहिँ साह्रै नै रमणीय लाग्छ। अनि मुख्य सम्झिने भनेको यहाँको जुनारहरूलाई हो, सुन्तला जुनार र त्यो गीतलाई चाहिँ म बढी याद गर्छु। अनि मलाई त्यस पछाडि पहिला हरिबोल गजुरेल दाईबाटै याद आउँथ्यो मलाई।
ए ए।
हरिबोल गजुरेल दाई चाहिँ मलाई राम्रो शालीन भद्र खालको नेता लाग्थ्यो पहिलेदेखि नै। अनि त्यसपछि अब यो राजन दाहालको जिल्लाको रूपमा पनि स्थापित हुँदैछ।
अनि अब राजन दाहालको चाहिँ सिन्धुली जस्तो अहिले चाहिँ फिल भइरहेछ
अब सिन्धुलीलाई यति नजिकबाट यहाँको चाहिँ व्यक्तित्वहरूलाई यति राम्रोसँग चिन्नुहुन्छ होइन, सिन्धुलीलाई मात्रै हो कि यसरी नै अन्यन्त्र ठाउँको पनि यसरी नै मजाले तपाईँ ठाउँ बुझ्नु भएको छ, व्यक्ति बुझ्नु भएको छ?
छ। प्रायः जहाँ गइन्छ नि, म जहाँ जान्छु त्यो ठाउँमा चाहिँ अब केही न केही सम्बन्ध बनिहाल्छ।
अन्त पनि छ होइन?
जस्तै अब यहाँ तपाईँसँग आएँ नि, तपाईँ कहाँ आइपुग्यो, तपाईँसँग सम्बन्ध बन्यो नि, तपाईँले मलाई छोड्नु हुनेछ वाला छैन अब तपाईँ, किनभने तपाईँसँग मेरो जोडिन्छ अब क्या, किनकि तपाईँ सामाजिक प्राणी हुनुहुन्छ, तपाईँ सामाजिक लाग्नु, किन त यो कार्यक्रमै सामाजिक हो नि त, समाजमा तपाईँ उत्तरदायी हुनुहुन्छ नि त।
अघि भनिसकेँ मैले।
त्यस्तो मान्छेहरू चाहिँ मलाई काहीँ न काहीँ भेटिहाल्छु, भेटेपछि मलाई मनपर्छ। जो चाहिँ समाजप्रति उत्तरदायी छ, जिम्मेवार छ, ऊ चाहिँ केही म दायित्व मेरो यो हो, म चाहिँ यो समाजको एउटा व्यक्ति हुँ, मैले यसको अर्थ राख्छु भन्ने ठान्छ नि, त्यो मान्छे साथी भइहाल्यो फेरि क्या। अनि त्यो भएपछि त्यो हिसाबले म जहाँ जान्छु मेरा साथीहरू हुन्छन्, म भर्रै त्यहीँ पस्ने हो होइन। त्यस्तो आफ्नो एउटा जहाँ पनि जिल्लै पछि मान्छेहरू हुन्छन् नि, त्यसले गर्दा कस्तो हुन्छ भन्दाखेरि उसँगको अपडेट पनि लिन पाइन्छ, त्यहाँको के के भइरहेछ भनेर। सम्भवतः म यही बाटो भएर अब फापरबारी हुँदै हेटौँडा नै प्रवेश गर्छु। यो बाटो साह्रै रमणीय छ नि त, यो के मार्ग भन्छ यसलाई?
यताबाट मदन भण्डारी राजमार्ग हुँदै लोकमार्ग।
मदन भण्डारी लोकमार्ग, लोकमार्ग, मदन भण्डारी लोकमार्ग हुँदै फापरबारीमा मैले त्यहाँ फापरबारीको बागमती नगर गाउँपालिका त्यहाँ पनि एउटा गीत गरेको थिएँ मैले। त्यहाँको त्यो सर्केस घलानज्यू त्यहाँको पालिका अध्यक्ष हुनुहुन्छ।
देखाएको थिएँ मैले युट्युबमा होइन।
जाउँ जाउँ बागमती पालिका घुम्न जाउँ, यस्तो खालको तामाङ सेलो थियो।
सेलो पनि गाउनुहुन्छ, भाषा पनि आउँछ तामाङ?
गाउँछु, सबै खाले गीत बनाइन्छ नि। भाषा त त्यो अब उहाँहरूसँग सिक्नुपर्छ।
टोन चाहिँ होइन, लवज चाहिँ आउने भयो, सुरताल।
टोन त त्यो सुर ताल त हो नि हामीले गर्ने भनेको त, लवज भनेको एक्टिङ भइहाल्यो, क्यारिकेचर जस्तो भयो, सबै खाले गर्न सकिन्छ नि। मैले मैथिलीहरू, थारूहरू, भोजपुरीहरू पनि गरेको छु।
अब सिन्धुपाल्चोकको पनि देखाएको थिएँ मैले गाउँपालिका होइन, यता भरतताल होइन, सर्लाहीको।
हो, भरतताल सर्लाहीको हो, भरततालमा गरेको छु त्यो पनि।
अनि तपाईँको छ नि त्यो एउटा गीत छ क्या, अब अलिकति गीततिर पनि जाउँ होइन, अघि मैले अगाडि पनि कुराकानी गरेको थिएँ होइन, एउटा त्यो आफ्नै भिर पाखा राम्रो भन्ने यो गीत चाहिँ अलिकति त म तपाईँलाई गाउन लाइ नै हाल्छु होइन।
हो,
त्योभन्दा अगाडि अलिकति यो गीत चाहिँ कुन समयमा होइन, कति समय अगाडि चाहिँ बजारमा आएको, थोरै त्यो गीतको बारेमा।
लगभग यो गीत 54-55 सालतिर हुनुपर्छ मेरो विचारमा, 55 सालतिर हुनुपर्छ जस्तो लाग्छ मलाई।
54-55
म अलि अगाडि नै हो अथवा ठ्याक्कै मलाई टाइमिङ चाहिँ याद भएन।
अलि अगाडि नै हो यो, धेरै अगाडि सुने हो होइन।
54-55 होइन, 64-65 चाहिँ होला कि क्या हो,
64-65।
64-65। ल, मैले तिम्रो आँखामा बस्ने रहर भो मलाई भन के मन्जुरी छ भन्ने गीत 62मा मेरो त्यो गाना हिट भएको थियो। त्यो गाना हिट भए पछाडि मलाई यो अर्जुन कौशल भन्ने हाम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ यो गीत बनाउनु भयो, आफ्नै भिरपाका उहाँले बनाउनु भएको छ।
आफ्नै भिर पाखा राम्रो छ होइन।
मैले दाइ गाउनु पऱ्यो भन्नु, मैले सुरुमा त नगाउँ जस्तो लाग्यो, अरू कम्पोजमा गाएर फेरि सङ्गीतकारले अरू कम्पोजमा गाउने भन्ने एउटा दिमागमा फ्याट्ट पऱ्यो। फेरि कम्पोजिसन मेरो हट्ला भनेर क्या, अब ऊ अलि गीत चाहिँ त बाहिरको पहिलो थियो,
ए यो चाहिँ पहिलो थियो त्यसो भए? ए यो पहिलो बाहिरको गाउनु भयो होइन, तर
बाहिर गएको मैले आफ्नै मात्रै गर्थेँ, म आफ्नै कम्पोजमा गाउँथेँ। फेरि बाहिर गएपछि सङ्गीत अरूलाई दिने अनि मलाई भोकल दियो भने त फेरि म त सङ्गीतमा ब्याक हुन्छ नि त, आर्थिक उपार्जन त राम्रो चल्यो,
तर राम्रो चल्यो नि त यो गीत है। पहिलो अरूको कम्पोजमा गर्नुभएको पनि यति राम्रो चाहिँ अहिलेसम्म, अहिले यो समयसम्म पनि त्यति मजा आउँछ सुन्नलाई यो गीत।
राम्रो चल्यो। फेरि हो, फेरि यस्तो भयो, त्यो भाइ पनि नयाँ नयाँ हुनुहुन्थ्यो, अनि मैले कम्पोजिसनमा पनि मैले आफ्नो अलिअलि मनमानी नै गर्न पाएँ कि मैले, बाबु यसो गरौँ अर्जुन बाबु ल भन्दा हस् दाइ भन्ने, उसले हस् भन्ने सजिलो थियो।
ए सजिलो भयो।
अनि उनी अरू कसैसँग एल्बम गरिरहेको रहेछन्, अरू कसैसँग एल्बम गर्दा गर्दै त्यहाँ उहाँसँग अन्डरस्ट्यान्डिङ मिस भइसकेपछि उहाँ मसँग आउनु भएको छ। सम्भवतः मैले त्यो कुरो थाहा पाएको भए चाहिँ म त्यो गीत गाउँदैन थिएँ, किनकि कोही मान्छेसँग मिसअन्डरस्ट्यान्डिङ भएर मसँग आउनु त भएन नि त होइन।
ए
तर त्यो गीतले अर्कै इतिहास रच्यो होला, त्यो कुरा आज तपाईँ हामीसँग यहाँ गफ गर्दा मजा आउँछ। तर त्यो मान्छे त जसले पहिला गाउन दिन्छु भनेको थियो उसको त मन दुख्यो नि त होइन।
अनि यति राम्रो चल्यो यो गीत फेरि।
त्योसँग त अरू अरू गीत उसलाई गवाएर राम्रो चल्यो गीत। त्यो एल्बमको त्यो लक्की लाउरे भन्ने एल्बम थियो मेबी, त्यो लाउरे नै हो। अनि त्यस कारण त्यो चाहिँ मलाई अलिकति दुःख छ। थाहा पाएपछि मलाई फेरि त्यो बेला गाउनै थिएन मलाई, किनकि म आफै सङ्गीत गर्थेँ, आफै गाउँथेँ। तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ। त्यो बेलामा एकदम चलेको थियो गीत, एकदम चलेको थियो। भनेपछि तपाईँले ठ्याक्कै ल हो यो गाना 62को नि, 62-63 गाना भनेपछि 64मा त्यो गाना।
अब शब्द चाहिँ कसको यो आफ्नै भिर पाखा भन्ने गीतको चाहिँ?
आफ्नै भिरपाखा राम्रो भन्ने शब्द चाहिँ मलाई अब तपाईँको यहाँ यो कुरो त रेकर्डिङमा भन्न नमिल्ने कुरा आयो नि, यो नहाल्ने कुरा के, किनभने शब्द सङ्गीतका गायकलाई रचनाकारको नाम थाहा नहुनु दुर्भाग्य भयो नि।
ठ्याक्कै अहिले हो? ए
यसको चाहिँ शब्द सङ्गीत अर्जुन कौशलकै हो।
अँ,
यो चाहिँ रिमा रेकर्डिङमा रेकर्ड भएको थियो, मलाई त्यसोमा याद छ मलाई।
उम्,
यो लोकगायक सङ्गीतकार श्रद्धेय नारायण रायमाझीज्यूको स्टुडियो हो, बिबी अनुरागीजीको म्युजिक एरेन्ज हुनुपर्छ।
अँ, अँ, अँ,
यो चाहिँ कस्तो भने एकदमै मन छुने गीत बन्यो, धेरै कर्णप्रिय गीत बन्यो।
धेरै धेरै उम्,
मलाई पनि ठाउँ ठाउँमा यो गीतले चिन्छन् मान्छेहरूले। तपाईँले यहाँ मलाई यो गीत चिन्नुभयो नि त, तर यो गीत चाहिँ एकदम अनकन्टार मान्छेलाई मन परिरहेको हुन्छ क्या, जो मैले अन्दाजै गरेको हुन्न त्यो मान्छेले यो गीत भयङ्कर मन परिरहेको हुन्छ।
अँ, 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 अँ,
त्यो यो पहाडी एरिया भएर सायद त्यहाँ अलिक बढी मन पऱ्यो तपाईँहरूलाई।
अँ, अँ, अँ। अलि यो लोक खालको, पप खालको होइन, सङ्गीत पनि राम्रो छ होइन, त्यो अनुसारको अब तपाईँको त स्वरको तारिफ छँदैछ
पहाडी एरियामा चाहिँ लोक खालको भयो, पहाडी खालको भयो नि त, हो राम्रो। हो भिरको बाटो मोटर गुड्यो मायाको गाउँ जान, साथीभाइ नाच्दै गाउँदै खेल्दै रन वन, हो साथीभाइ नाच्दै गाउँदै डुल्दै रन वन, आफ्नै भिर पाखा राम्रो नि बरै छङछङ गर्ने खोलीले मोहनी पोलायो। बाफ्रे हाई नै भएछ गीत त।
होइन।
मोहनी पोलायो कि त नि बरै मिठो वचन बोलीले, छङछङ गर्ने खोलीले मिठो वचन बोलीले, चौबन्दी चोलीले हो छङछङ गर्ने खोलीले मिठो वचन बोलीले चौबन्दी चोलीले।
अब यो तपाईँले अरूले कम्पोज गर्नुभएको गाउनुभएको गीत चाहिँ पहिलो भयो होइन, पहिलो।
आइज बाहिरको पहिलो गीत हो यो, पहिलो गीत हो।
त्यस पछाडि
त्यो पछाडि त मैले लगातार आफ्नै पनि गीतहरू गाएँ, अरू अरू गीत पनि गाएँ।
अरूको पनि गाउनु है?
अरू हाम्रो हरि लम्साल सङ्गीतकारको गाएँ, बसन्त सापकोटाको गीतहरू गाएँ, अनि विकास चौधरीको, लक्ष्मण श्रेष्ठजी, सबैले बोलाउनु थाल्नुभयो, ल आउनु पऱ्यो हाम्रो गाउनु पऱ्यो भन्नुभयो।
उम्, उम्,
मैले सजिलो भइदिएँ कि।
उम्, उम्,
आखिर मलाई के थियो भनेदेखि मलाई दर्शककोमा जानु थियो नि त, म त पब्लिकमा पुग्नु थियो।
उम्, उम्,
त्यो भएपछि मैले केही पनि छोडिनँ। पछि मैले के बुझेँ भने मैले आएको कामहरूमा भाउ खोज्नुहुन्न भन्ने बुझेँ, किनभने त्यो सबै यो गीतबाट यो भाउ खोज्नुहुन्न, मैले त्यो न भाउ खोजेर म आफ्नै सङ्गीतमा गाउँछु भनेर बसेको भए यस्ता यस्ता गीतहरू मिस हुन्थे।
यो गीतबाट चाहिँ होइन, यो गीत गाइसक्नु भएपछि। उम्, उम्,
अरूले मलाई आशा गरिसके नि त भनेपछि मैले अब त्यो पछि गाउनुपर्छ भनेर अरू अरू गीत पनि गाउन थालेँ।
उम्,
पछि मलाई चाहिँ बम्बई रेकर्डिङमा गएको बेलामा उदित नारायण दाईले चाहिँ एकदमै मजाले उहाँले के यस्तो हात समातेर, चेतन भाइ तपाईँ गाना गाउनुहोस् यार, तपाईँ त म सेम गाउनुहुन्छ यार, तपाईँ त मेरै भोइसमा गाउनुहुन्छ भनेर उहाँले मलाई एकदम यस्तरी नर्म यति नेचुरल्ली उहाँले मलाई चाहिँ सपोर्ट गरिदिनु भयो क्या।
उम्, उम्, अँ, अँ, उम्,
मसँग निर्देशक नरेश पौडेल हुनुहुन्थ्यो, उहाँको म दीपशिखा भन्ने फिल्मको रेकर्डिङ गर्न गएको थिएँ म।
उम्, उम्,
दीपशिखा, अभिमन्यु, त्यो बेलामा मैले गरेको सङ्गीतहरू, निखिल दाई, हामी त्यो बेलामा दादा वज्रपात पनि लिएर गएको थिएँ म।
उम्, उम्, उम्,
अनि उहाँले चाहिँ नरेश पौडेलको अगाडि भनिदिनु भयो। अनि त्यो पछि नेपाल आएर मैले दादागिरीको गीत चाहिँ तिम्रो आँखामा बस्ने रहर हो मलाई भन्ने गीत चाहिँ ट्र्याक लिएर गएको थिएन बम्बई क्या।
उम्, उम्, उम्,
त्यो फिल्मको रेकर्डिङ गर्न गएर उदित नारायणले मलाई त्यो भनिदिए पछाडि चाहिँ मलाई के फिल भयो भने मैले आँट गरेँ हुने रहेछ भन्ने फिल भयो। नरेश पौडेल दाइले पनि काठमाडौँमा आएर मिडियामा बोलिदिनु भयो उदित नारायणले यसो मेरो बारेमा।
उम्, तपाईँको बारेमा।
अनि डाक्टर भोला रिजाल पनि हामी बम्बईमा भेट भएको थियौँ।
उम्,
भेट हुँदाखेरि उहाँले क्यामेरासँग लिएर जानुभएको छ क्या त्यहाँ, उदित नारायणलाई भेटेपछि फोटो खिच्नुपर्छ भनेर।
उम्, उम्,
अब उहाँहरूको त पुरानो चिनजान।
उम्,
अनि ठ्याक्कै मलाई फलो गरेर उहाँ स्टुडियोमा आइपुग्नु भयो। अनि उदित दादासँग रेकर्डिङ भयो, रेकर्डिङमा फोटो खिचियो, त्यही क्यामेराले भिडियो बनाइयो। त्यो भिडियो चाहिँ प्रकाश सुवेदीजीको कार्यक्रममा अनएयर भएको थियो।
उम्,
त्यसले चाहिँ कस्तो बनाइदियो भने चेतन सापकोटा बम्बई गएर रेकर्डिङ गरेर नेपाल ल्याउन सक्ने एउटा होनहार सङ्गीतकारको रूपमा पनि त्यहाँ स्थापित भइदियो। र दाइले त्यो चर्चा गरिदिएको कुरा पनि प्लस भइदियो मेरो लागि के।
अँ, उम्,
त्यो चर्चाले म अनि रोज राणाजी को फिल्म दादागिरी पहिलो फिल्म उहाँले निर्माण गरिदिनु।
अँ, अँ,
अहिले त रोजजी मन्त्री भइसक्नु भएको छ, गण्डकी प्रदेशको भौतिक यातायात मन्त्री बन्नुभएको छ, मेरो साथी हो।
अँ, अँ, अँ,
अब अनि उहाँले बनाएको फिल्म दादागिरीमा चाहिँ मलाई उहाँले यो कुरा सुनेपछि चेतन बोस तपाईँले गाउने हो मालिक यार, तपाईँ आफै सङ्गीत गर्ने आफै गाउने, ल यो ठिक हुन्छ, तपाईँले गाउने हो भन्नुभयो।
अँ,
मैले चाहिँ दिपा भाउजूलाई के भनेको थिएँ भने, भाउजू मैले नेपालमा गीत यदि मेरो आवाजमा आउने भयो भने म हजुरलाई डुएट राख्न चाहन्छु कि पब्लिकले पनि उदित र दिपाले गाएको छ भने झुक्कियोस् मान्छेहरू, म दादाको टाइपले गाउने हो गाना भनेर भने मैले होइन।
उम्, उम्,
भाउजूले त्यो कुरा वेट गर्नुभएको थियो उहाँले। पछि उहाँले नि मलाई भन्नुहुन्थ्यो कि तपाईँले गाना चाहिँ गर्नुभयो तर सपना श्रेष्ठसँग गर्नुभएछ भन्नुभयो कि मलाई।
उम्, ए।
त्यो गाना सपना दिदीसँग थियो, सपनाश्री परियार।
त्यतिखेर उहाँसँग चाहिँ किन संयोग नमिल्या कि?
उहाँहरू बम्बई हुनुहुन्थ्यो नि त, हामी त उहाँलाई ट्र्याक लिएर जानुपर्छ उहाँ रेकर्डिङ गर्नलाई।
ए ए अँ। उम्, उम्, उम्,
सपनाश्री हुनुभयो। अनि रोजजीले चाहिँ भनौँ नेपाल रेकर्ड गरौँ यसपालि, तपाईँ यतै रेकर्ड गर्नु भनेपछि मैले त्यो यहाँ गरेँ।
अँ, अँ,
त्यो गीत चाहिँ सुपर डुपर हिट भयो, त्यो तिम्रो आँखामा बस्ने।
उम्, बस्ने रहर भयो मलाई।
मलाई आज घाँटी बसिरहेको भएर
चिसो पनि छ अब गाडीको यात्रा होइन।
चिसो पनि छ।
अँ,
मैले त्यहाँ फेरि गीत पनि अलि अलि उल्टै गरेर आएँ नि त मरिन गाउँपालिकामा, त्यो रमाइलो भयो त्यहाँ पनि।
अँ, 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 तल्कै मचाइदिनु भयो।
त्यहाँ 5-6 वटा गीतहरू गाइयो, अरू रमाइलो पनि गरियो।
अँ, अँ, अँ,
मेरा आफ्ना सबै कुराहरू बताएँ गाउँलेलाई, किनकि त्यहाँ भएका भाइ बहिनीहरूले मेरो कुरा सुनेर उसलाई पनि काठमाडौँ जानलाई हौसला होस् कि काठमाडौँ कुनै दूर होइन, काठमाडौँ कुनै टाढा कुरा होइन, काठमाडौँ कुनै ठुलो कुरा होइन।
अँ, अँ, उम्, उम्, अँ, उम्, उम्,
जस्तो मरिन हो त्यस्तै काठमाडौँ हो। त्यो एउटा राज्य हो, एउटा राज्य हो। त्यो सहर त्यहाँ धेरै मान्छे बढी भिडभाड छ, त्यो अलिक ठुलो सहर ठुलो हो त्यो, तर त्यहाँ बुद्धि भएका मान्छे त यतैबाट गएर काठमाडौँ भरिने हो।
त्यति फरक। उम्, उम्,
गाउँ गाउँबाट कुना कन्दराबाट चाहिँ बुद्धि भएका भण्डारका मान्छेहरू सहर पस्छन् र त्यो सहरलाई चाहिँ अनि एकदमै भरिभराउ पार्ने हुन्।
उम्, उम्,
त्यस कारणले मैले त्यो कस्तो लाग्छ भने म आफू पनि पहिला चाहिँ 2041 सालमा रेडियो नेपाललाई फलो गर्दै गर्दै काठमाडौँ बच्चामा के 11, 10-11 वर्षमा भागेर आएको मान्छे हो म।
उम्, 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 उम्,
त्यो रेडियो नेपालमा गएर गीत गाउनुपर्छ भन्ने त्यो त्यहाँ गाउन पाइने रहेछ, त्यहाँ चौतारी भन्ने कार्यक्रम रहेछ, पाण्डव सुनुवारले चलाउने प्रोग्राम, त्यो मलाई प्रोग्रामहरूले त्यो बाल कार्यक्रमहरूले होइन त्यसले आकर्षण गर्थ्यो।
उम्, अँ, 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 अँ,
अनि त्यो कुराहरू चाहिँ मलाई गर्छ क्या, मैले जानेको कुरा, मलाई परेको पीडा, म जुन पीडाले 11, 10, 11 वर्षमा म गाउँमा त्यो वातावरण नभएर त हो नि होइन, भातको त वातावरण थिएन भने गीत सङ्गीतको वातावरण त कहाँ हुन्थ्यो र, धेरै पर कुरा भयो।
उम्, उम्, कहाँ धेरै पर।
रेडियो नेपाल भर्खर भर्खर स्थापना भएको थियो होइन, 31 सालमा रेडियो नेपाल स्थापना भयो।
उम्,
म 32, 33, 34, 35, 36, 37, 38, 29, 40, 41, 10 वर्ष पछाडि रेडियो नेपाल पुगेको छु भनेपछि मलाई त्यो रेडियो नेपालले कति आकर्षण गर्ने रहेछ कि।
10। उम्, अँ,
तपाईँ आजको रेडियो नेपाल हेर्नुहोस् त, कुनै कार्यक्रम छैन, कुखुरा खोर जस्तो छ।
अँ, अनि अँ, अनि
संस्थाका सबै सम्पत्तिहरू बाहिर व्यवसायहरूले व्यापार गरेर खाइरहेछन्, त्यहाँ कर्मचारीलाई चाहिँ आन्तरिक स्रोतले पुगेन भनेर सरकारले तलबलाई चाहिँ आन्तरिक बजेट बढाइदिनु पऱ्यो भनेर माग्छ कि।
अँ, अँ, तलब नियमित खान पाइएन भनिरहेको हुन्छ, समाचार हुन्छ।
त्यत्रा अरबौँ सम्पत्ति चाहिँ तलब खान पाइएन हजुर प्रभु भनेर मन्त्रीहरूलाई डेलिगेसन गरेर हुन्छ त्यो त्यहाँको त्यो।
अँ, होइन त।
अनि त्यो अरबौँको सम्पत्ति चाहिँ त्यहाँको चाहिँ अपचलन भएर माफियाहरूले बेचेर खाछन्, स्रष्टालाई झुक्क्याएर अनेक गरेर के उनको हातमा पारेछन्।
उम्, अनि अँ,
उनीहरू कानुनी रूपमा उनीहरू बलियो होलान्, तर पाप र धर्म भन्ने छ नि त यहाँ, त्यो त अवश्य छ होइन।
अँ, अँ, अँ,
त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ अब यस्तै लाग्छ कि जीवनमा आफूले गरिरहेको कामले, आफूले मेरो कामको हौसला ती भाइ बहिनीहरूलाई भइदियो भने, अगाडि सुनिरहेको त्यो साना साना कानहरू छन् नि, त्यो कानलाई परिदियो भनेदेखि, उनीहरू मसँग ठोकियो भनेदेखि उनीहरूले आफ्नो बाटो भेट्छन्, न त्यो त्यसको बाटो मेरो गन्तव्यतिर पर्छ किन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अँ, उम्, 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 उम्,
कोही मान्छे मेरो यात्राको बाटो मान्छे छ कि, त्यसलाई कलाकार बन्न मन छ किन होइन, त्यसलाई गीत गाउन मन छ कि, लेख्ने मन छ कि, अब कसैले भन्ने आँट हुन्न, दबाएर राखेको हुन्छ होइन, प्रतिभा भनेर जाने हुन्छ नि त।
अँ, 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 उम्, हो नि।
त्यस कारण म चाहिँ त्यहाँ गएर आफू पोखिन चाहन्छु, त्यस्तो पोखिन चाहिँ मलाई औधी मनपर्छ।
उम्, उम्।
अनि त्यही पोखिने क्रममा त्यहाँ पनि आज
41 सालमा तपाईँ काठमाडौँ छिर्नुभयो होइन?
हजुर
जन्म चाहिँ कहाँ भएको तपाईँको?
सिन्धुपाल्चोकमै हो।
सिन्धुपाल्चोकमा।
सिन्धुपाल्चोकको हाम्रो त्यहाँ कुबिन्डे चौतारा साँगाचोक गढी नगरपालिका, कुबिन्डे भन्छौँ हामी, जर्केबारी भन्छौँ, त्यहाँ बतासे भन्छौँ होइन, साकिने भन्छौँ, त्यहाँ अब नौबिसे भन्यो, त्यो हाम्रै एरिया हो कि त्यो जलबिरे भन्यो होइन।
अँ, अँ, उम्, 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 अँ, ए ए अब त्यतिखेर काठमाडौँ छिर्नुभयो, रेडियो नेपाल पनि जानुभयो होइन? कि त्यो रेडियो नेपालको प्रभावले चाहिँ पुग्नुभयो?
रेडियो नेपालको ढोकासम्म पुगेँ, रेडियो नेपालको ढोकासम्म पुगेँ।
अँ,
ढोकामा तपाईँको त्यो खैरो ड्रेस लगाएको प्रहरी हुन्थ्यो त्यो बेला, पञ्चायतकालीन प्रहरी, कतिको याद गर्नुभएको छ, पञ्चायती प्रहरी याद छ, त्यो खैरो ड्रेस हुन्थ्यो उहाँहरूको।
अँ, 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 पञ्चायती। अँ,
अनि त्यो ड्रेसको दाइलाई मैले, दाइ दाइ म यहाँ गाउँबाट आएको, रेडियो नेपालमा पाण्डव सुनुवारको कार्यक्रममा गीत गाउनु पऱ्यो दाइ, गीत गाउन आएको।
चौतारी त्यतिखेर खुबै लोकप्रिय हो नि त।
कुरा नगरौँ, हाम्रो घरमा मादल थियो त्यो बेला, ठुलो कुरा हो त्यो गाउँमा एउटा मादल त्यो बेला हुनु भनेको ठुलो कुरा हो नि त।
अनि हो।
अनि त्यो मेरो कारणले मादल किनिएको थियो त्यहाँ।
उम्,
अनि भने पुलिसलाई यसो गरेर अनि यसो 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 गरेर यहाँ डन्डी थियो नि, ठुल्ठुलो डन्डी, त्यो अहिले त्यही ढोका त्यही हो अहिले पनि, केही बदलेको छैन।
ए ए अँ,
त्यो डन्डीमा लौराले टुवाङ्ग टाउकोमा यहाँ हानेकोले के। अनि त्यो बेलाको प्रहरीहरूले मुख पनि छाड्थ्यो, प्रशस्त मात्रामा अश्लील कुरा गर्थ्यो।
अँ, अँ,
अहिलेको प्रहरीहरू सबै छन् नि होइन, त्यो बेलाको प्रहरीहरू प्रसुति गृहको नर्सहरू हुन्छन् नि, स्टाफ त्यो कर्मचारी त्यस्तै हुन्छन् कि, अश्लील बोल्ने।
अँ, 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 अँ,
अनि उसले मलाई गाली गर्यो। अनि गाली गरेपछि म त्यहाँबाट चाहिँ उसले अर्कोले प्रहरीले देख्नुभयो मलाई, उहाँले कुटेको हानेको, म रोएको कराएको देख्नुभयो।
ए ए अँ।
अर्को प्रहरी आउनुभयो, 11 10 11 कट्टुमै हो नि, चप्पलमै हो नि, चप्पल पनि थिएन सायद मेरो खुट्टामा।
त्यतिखेर उमेर चाहिँ कति थियो होला? ए सानै उमेर हो अनि त त्यस्तो चाहिँ रहर, त्यस्तो हिम्मत होइन, कहाँ रहेछ त्यो चाहिँ चौतारी।
त्यो चप्पल पनि थिएन सायद मेरो खुट्टामा, चप्पल भर्खर भर्खर परेको थियो किन
त्यही भएर पनि अब सानो मान्छे आयो भने माथिबाट टक्क पारिदियो होला।
हान्यो, जोडले पाऱ्यो। मलाई त जो दुख्यो नि त, म त खाली पेटमा थिएँ, 2 दिनदेखि भात खाएको थिएन मैले, म ग्यास्ट्रिकले भरिपूर्ण भएको थिएँ, मलाई तनावमा थिएँ नि त होइन।
अँ अँ
अनि त्यो अर्को प्रहरीले देख्नुभएको थियो, उहाँले चाहिँ मलाई बोलाएर अनि के हो भनेर भन्नुभयो, यसो यसो हो भनेर आसो यसो पुछिदिनु भयो।
अँ अँ
मलाई चिया खुवाउनु भयो, भोक लागेको छ भन्नुभयो, भने चाउमिन खुवाउनु भयो, अलिक साइड लगेर।
अँ अँ
अनि बाबु तिमी यसो गर, तिम्रो घर जाने बसमा हालिदिन्छु म, तिमी घर जाऊ, यो ठिक छैन तिमीलाई, यो छ, तिमी केटाकेटी छौ, यो हुँदैन। तिमी म त त्यो बेलामा, अहिले त म गोरै छु मान्छे, गालाबाट दुध झर्ला जस्तो थाहा थियो, मेरो गाला रातो कि, 11 वर्ष भनेपछि म कस्तो होला होइन।
11 वर्ष भनेपछि त नि। अँ
अनि त्यसले भन्यो यो मान्छे राम्रै मान्छे जस्तो लाग्छ, हेर्दा सुकिलो सुकिलो छ, गोरो छ केटो, यो के आइल्याएर कतै झन्डु फस्या पो हो कि भन्ने लाएर उसले मलाई समातेर त्यो खुवाइवरी त्यही बसमा हालेर चौतारा पुऱ्याइदियो।
अँ
मेरो सपना अधुरो रह्यो। म दोस्रो एटेम्प गरेँ, म एक
अँ उनले चाहिँ बुझेन तपाईँ किन जानुभएको, किन?
भने बताएँ, उसले बुझ्यो, यो सम्भव भएन बाबु, यो असम्भव कुरा हो, तिमी यस्तो मान्छे यो उमेरमा पनि त्यो परिवेशमा पनि पञ्चायतकालको अवस्थामा यो गरिब मान्छे, यो दुखी मान्छे, यो हाम्रो वर्षको कुरा बाबु, गायक बन्ने, नारायण गोपाल बन्ने, भद्रराज आचार्य बन्ने भन्ने हामी गरिबको बसको कुरा हो भन्ने थियो नि त्यो बेला त होइन।
ए अँ यो उमेरमा। अँ अँ अँ
गायक बनेर भात खान पाइन्छ, भात खान घरमा गाउँमा खेताला मेला गरेर पुग्दैन भनेपछि अब तपाईँको गायक बन्ने हिँडेर अब कसरी हुन्छ भने मनमा के हुटुटी थियो भने मेरो घर छेउमा कृष्ण मल्लको घर थियो कि, नायक कृष्ण मल्ल, मलाई विश्वास थियो त्यो मान्छे हुन्छ भने म किन हुन्न।
अँ देखियो नि त।
देखेँ नि त, मेरो बाल मनोविज्ञानले काम गरिसक्यो, म त सफल भइसकेँ नि। कृष्ण मल्लको छोरा राजकुमार मल्ल मैसँग पढ्ने, म त गाउँमा 5सम्म पढ्थेँ, 6 पढ्ने मान्छे उत्तरामा आएँ म, सदरमुकाममा आएपछि राजकुमारलाई भेट्न पाइयो।
ए अँ अँ
कुरा गर्दाखेरि चाहिँ कृष्ण मल्ल छोरो थियो भने मैले पहिले त पत्याएन एक वर्ष त, पछि हो रहेछ, कृष्ण मल्लको छोरो हो रहेछ।
ए
अर्को श्रीमतीपट्टिको गाउँमा बिहे गरेको जयनन्द मल्लको नाति, ऊ साथी मसँग, उसले मेरो कोठा चौतारामा मैले पकाएको गुन्द्रुक भात मन पराउने भनेपछि यसले मन पराएपछि बाबुले त मन पराउनु भोलि मलाई, एउटा मान्छेको उद्देश्य हुन्छ नि त।
अँ अँ अँ
भनेपछि म त्यो बाटोमा आफै सपना बन्न थालेर भाग्न थालेछु कि मेरो सपना घर त बनिसक्यो हो, अरूले नदेख्नु अलग कुरा छ, तर त्यो रफ्तार त मेरो अगाडि बढ्यो।
ए अँ उम्,
म त्यो बेला प्रहरीले मलाई फर्काइदिए पनि म सेकेन्ड एटेम्प गरेँ मैले।
उम्,
सुब्बा श्रेष्ठ भन्ने साथी लिएर भागेँ अब म, मेरो अत्यन्तै मिल्ने मित पनि साथी पनि सुब्बा भन्ने लिएर भागेँ।
उम्,
त्यो बेलामा पहिलाभन्दा अलिक बढी पैसा चोर्यौँ हामीले, पहिला अलिक कम पैसा चोरिएको थियो, अलिकति बढी।
अँ
त्यो बेलामा 5 थियो भने 15 रुपियाँ चोरी होला। अब दराज सराज फोड्ने ओर्ने, सन्दुक सन्दुक हुन्थ्यो नि त्यो बेलामा होइन, त्यो फोड्ने ओर्ने गरेर अनि दुई भाइ भाग्यो।
उम्, उम्, उम्,
अनि काठमाडौँको रत्न पार्कमा चाहिँ त्यो टिकट काट्ने काउन्टर डिब्बा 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 हुन्थ्यो, त्यो केही जमिन थिएन, डिब्बा हुन्थ्यो। डिब्बा कसै एउटा मान्छे साउजीको हुन्थ्यो, बसवाला काउन्टरको हुन्थ्यो डिब्बा चाहिँ, त्यो डिब्बा त्यहीँ हुन्थ्यो कि त्यो काठको डिब्बा जस्तो।
उम्,
त्यो पहिला पछि त त्यो घुम्ती पसल भन्ने विकास भयो त्यो होइन, ठुलो भएर घुम्ती भयो, त्यो दोकानै बन्न थाल्यो, मिनी घुम्तीवाला।
उम्, उम्,
त्यहाँ सुत्नु पर्थ्यो हामी राति गएर।
उम्,
अनि हामी बसमा चढेर गइयो, वहाँ गएर ओर्ल्यौँ राति, केही तातो हालेर पैसा थियो नि त बगलीमा, खाएर त्यही काउन्टरमा सुत्दाखेरि त बिहान उठ्दा चप्पल पनि छैन, बगलीमा पैसा पनि छैन, पाकेट मार।
उम्,
अब हामीले प्लान गऱ्यौँ कि हामीले केही न केही उपाय गरेर कुनै कहीँ गएर पेट त पाल्नुपर्छ नि त, अब आज त भोक लागिसक्यो अब होइन भनेपछि उठेर गएर कतै कतै जाम जाम जुमजुम कतै खाएर भाग्ने सुरुमा हामी गयौँ फेरि।
उम्, उम्,
अनि दुई तिन ठाउँमा त खाइयो त्यसरी, त्यहाँबाट पछि त पक्रिन थाले मान्छेहरूले, पक्रेर भाँडा मजाउन पनि लाग्यो हामीलाई।
उम्, उम्,
अनि भाँडा मजाउँदै हामी रेडियो नेपालमा सङ्घर्ष पनि गऱ्यौँ त्यो बेलामा, एक हप्ता सङ्घर्ष गऱ्यौँ त्यो बेला हामीले।
अँ,
अनि सुब्बाले मानेनै मानेन, सुब्बाले जाउँ कि भनेर उसले चाहिँ म मेरो गाउँको नाम किस्ने हो कि, किस्ने जाउँ या मित हो मेरो, अब उसले मलाई मितै भन्नु छोडिसक्यो हारेर कि त्यो त उसको त उद्देश्य होइन नि त, सपना उसको होइन, म किन हिँड्छ र मसँग, सपना त मेरो हो नि त होइन, मलाई मेरो सपना पुरा गर्नु छ।
उम्, उम्, अँ, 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 अँ।
ऊ मेरोलाई साथी आएको छँदैछ, अहिले पनि छैन, ऊ गाउँमै भैँसी पालेर बसिरहेको छ अहिले पनि, कुबिन्डे खोलामै छ अहिले पनि।
उसलाई त्यो प्रति चासै नहुन सक्छ होइन? अँ, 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 अँ,
उसको 11 जोर भैँसी छन् अहिले क्यान्टिनमा, ऊ सबैभन्दा बढी दुध दिन्छ, डेरीको दुधलाई उसले बढी बेच्छ, कुखुरा पालन गरेर राम्रो उत्पादन गरेर छोराहरूले काम गरिरहेछन्।
उम्, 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 अँ,
सपना आफ्नो हुन्छ नि त। मैले उसलाई भनेँ अब त्यो रेडियो नेपालमा फेरि सपना देखियो नि त, हामी त्यो बारम्बार जाने, अनि त्यो बार बार खोल्ने छ त्यहाँ टिकट, त्यहाँ जाने टिकट खोल्ने त्यो थाहा पायो बिस्तारै, बुझ्यो नि त, कथा बुझ्दैछ नि त हामी त होइन।
अँ। ए बुझ्यो नि त बिस्तारै बिस्तारै। अँ, अँ,
त्यो टिकट सिकट त्यहाँ पाउने ठाउँ, कुपन लिनुपर्ने, नाम लेखाउनु पर्ने, के के गर्नुपर्ने, त्यो पेस गर्नुपर्ने हुन्छ नि त त्यहाँ।
ए अँ, अँ, अँ,
त्यो त सिंहदरबार छिर्ने कुरा भयो, त्यहाँ त धेरै संवेदनशील पञ्चायतकालको सिंहदरबार छिर्न भनेपछि त अब कति महाभारत थियो होला हौ, अहिले कति गाह्रो छ, अहिले पनि सामान्य मान्छेलाई गाह्रै छ नि, पर्छ।
अँ। अहिले त कति गर्नुपर्छ होइन, अनुमति लिएर भित्रबाट चाहिँ को कर्मचारीले चाहिँ हो होइन, हो कि होइन, हरेक चाहिँ गर्नुपर्छ।
हो कि होइन? हो।
यो सबै सङ्घर्ष गर्दा पार गर्दाखेरि गएँ म। त्यस कारण त भन्छु म अहिले पालिका पालिकामा यो सङ्गीत सम्बन्धी विद्यालयहरू जुन चाहिन्छ कि, अब अभिनय सम्बन्धी विद्यालय चाहिन्छ कि, नृत्य सम्बन्धी विद्यालय चाहिन्छ।
हो, धेरैसँग हुन्छ प्रतिभा।
मतलब तपाईँले बच्चालाई 100% तपाईँले कसरी त कोही वैज्ञानिक बनेर खान्छ भने कोही त डान्सर बनेर खान्छ नि त, उसको आफ्नो क्षमता त्यहाँ छ नि, त्यही क्षमता गर्न पाउनु पर्यो।
हो नि, हो। हो, अब उसलाई त्योतिर चाहिँ होला, तर अब अर्कैतिर लागिरहेको हुन्छ क्या, किनकि
ज्यामिति पढाएर बस्छौँ क्या हामी, ज्यामिति बीजगणित पढाएर बस्छौँ, ज्यामिति पढाएर बस्छौँ।
जे छ त्यो त गर्नु पऱ्यो नि त।
त्यो ज्यामिति बीजगणितभन्दा कति गुणा अवश्य नै
उसँग चाहिँ एउटा अनौठो कला प्रतिभा होला लिएर आयो होला होइन, तर त्यसको त्यो पत्ता लगाउन सकेका हुँदैन मान्छेले।
देशको संस्कृति पढ्नु पऱ्यो क्या हामीले, हाम्रो संस्कृति के हो भनेर क्या। अन्त पढ्ने कुरामा त त्यहाँ छ नि त, हामी मारुनी पढ्ने हो कि सोरठी पढ्ने हो कि देउडा पढ्ने हो कि, उसलाई पढ्न मन लाग्ने, उसले अभिनय पढ्न चाहन्छ भने, ऊ कला पढ्न चाहन्छ भने, ऊ पेन्टिङ पढ्न चाहन्छ भने 1 देखि 5 सम्म उसलाई अनिवार्य यो विषय गरिदियो भने 8 कक्षाबाट चाहिँ जिल्ला शिक्षाबाट चाहिँ उसले ऐच्छिक गरेर लान्छ कि, ऊ +2 मास्टर डिग्री गर्छ उसले।
हो।
विद्यालय नै छैन भने यत्रो ठुलो अथाह सबैको चाहिँ स्रष्टा कलाकार उत्पादन गर्ने विद्यालय छैन। जो म जस्तो चेतन सापकोटाहरू गाउँबाट 11 वर्षमा भागेर काठमाडौँ आएर आफ्नो बाउको खाएर देशको काम गरिरहेछन् यहाँ होइन, बाउको खाएर के राज्यको संस्कृतिको छानो छाउनको लागि चेतन सापकोटाहरू कतिजना लागिरहेछन् नि, म मात्रै होइन नि त। भनेपछि यो कुरा बुझेको छैन हामीले, यो राज्यले नै बुझेको छैन, त्यो बुझाउनु पऱ्यो हामीले।
अब त्यतिखेर तपाईँहरू जुन सङ्घर्ष गर्नुभयो नि त्यो सानो उमेरमा काठमाडौँ भागेर, त्यतिखेर यता परिवारले घरतिरबाट चाहिँ खोजिएको कुराहरू होइन, यसरी नजाऊ भनेर त्यस्तो केही भएन?
हजुर हारे नि बाबाआमा नि हारे, हारे किन हुन्थ्यो उनीहरूले। अब त्यो मेरो म त कस्तो छु भने म मेष राशि हो होइन, मेष राशि भने त बुझिहाल्नुहुन्छ तपाईँ होइन। म बी पोजिटिभ फेरि मेरो ब्लड ग्रुप होइन, मेषमा पोजिटिभ भएपछि के हुन्छ अब, कति आँधो हुन्छ होला। म जे सोध्छु त्यो हुनै पऱ्यो मलाई। मेरो थट पनि बाल्यकालदेखि कस्तो भयो भने असम्भव केही पनि छैन भन्ने कुरा भयो कि। यदि बोटमा फलेको सुन्तला माथितिर नगएर मुन्तिर झर्छ भनेदेखि नि असम्भव के भयो त नि? अब के चाहिँ असम्भव हो त? किन्तु माथितिर गएको भए असम्भव हुन्थ्यो होला बरु होइन। हामी छौँ नि त, हामी त ग्राभिटीमै छौँ नि त, त्यस कारणले असम्भव केही पनि छैन कि। त्यस कारणले गर्दा म त के ठान्थेँ भने केही पनि हुनु गर्न चाहेको कुरा गर्न सकिन्छ भन्ने ठान्थेँ म चाहिँ। त्यति आत्मविश्वास चाहिँ मलाई त्यो मेरो पहिलाको सिन्धुपाल्चोकको माहौल, फेरि मेरो फ्यामिली कस्तो पऱ्यो भने अलिकति राजनीति बुझ्ने पऱ्यो होइन। अग्नि सापकोटाहरू, अहिले माधव सापकोटा सुबोध मेरो भाइ हुनुहुन्छ, विष्णु सापकोटा जुगल हुनुहुन्छ, रामप्रसाद सापकोटा दीपशिखा भाइ हुनुहुन्छ होइन। त्यो एज अ होल मेरो फ्यामिली फेरि अलिकति राजनीतिक चेतनाबाट उठेको पऱ्यो होइन, जनयुद्ध गर्नुपर्छ भन्ने फ्यामिली हो नि त। कुमेन्डेमा तपाईँले सुन्नु नै भयो नि समाचारमा, आमा दिदीबहिनीहरूले हँसियाले काटेर हँसिया प्रहार गरेर प्रहरी र सेनाहरूसँग लड्नु भएको थियो नि उहाँहरूले होइन। त्यो विद्रोह गर्न तयार भएको मेरो गाउँ मेरो परिवार हो कि त्यो। त्यस कारणले गर्दा त्यो चाहिँ मैले सिकेको थिएँ त्यो ठुलोबाहरूबाट, त्यहाँ आफ्नो काकाहरूबाट, गाउँबाट, मेरा बाबाट, अन्य आफन्तहरूबाट। किनकि तैँले मेरो मैले गर्ने हो नि त। जब मेरो बाले घरमा चामल खानको लागि आफै सङ्घर्ष गर्नुपर्छ भनेदेखि त होइन, मेरो बाउले कोदो मात्रै खाएर सङ्घर्ष गरेर होइन, चामल खाने कहिले हो, त्यो बाउको कुरा हो होइन। मेरो चामल खान त म हिँड्नु पऱ्यो नि भन्ने मलाई लागेको थियो पहिलादेखि के। त्यो मलाई बच्चैदेखि हुन्थ्यो मलाई। मलाई मान्छेले भन्छन् मलाई 5-6 वर्षदेखि अब अझ त्योभन्दा अगाडि नै हो कि धेरै कुराहरू याद छ मलाई के। म याद गर्छु आमा दङ पर्नुहुन्छ, झस्याङ्ग हुनुहुन्छ कि त्यो बेला कुराहरू सुनेर कि मैले भनेको सुनेर क्या। त्यति सूक्ष्म तरिकाले मैले त्यो परिवारको, मेरो फ्यामिलीको सेन्टिमेन्ट, मेरो वेदना, मेरो पीडा, मेरो घर परिवार, मेरो अवस्था सब पढाएको थिएँ नि त मैले। त्यस कारण मैले त समाजवाद ल्याउनै पर्छ मैले भन्नु त अरू विकल्पै थिएन मसँग। मैले गर्नुभन्दा बाहेक अरू कोही पनि थिएन। मैले देखिसकेको थिएँ, मैले नै गर्नुपर्छ। म देशको लागि नै जन्मेको मान्छे हो भन्ने खालको एउटा भाइबै मलाई आउँथ्यो कि म हुँदैन भने म उड्न जाने मान्छे थिएँ। हो त्यो उडाइको परिणाम हो आज यहाँ तपाईँसँग उड्दै उड्दै यहाँ आइपुग्यो।
त्यो मेहनत सङ्घर्ष होइन।
असङ्घर्ष।
अब त्यतिखेर 11 वर्षमा चाहिँ गीत गाउने रहरले होइन, इच्छाले काठमाडौँ प्रवेश गरियो। अब स्टुडियोमा गीत रेकर्ड गरेर बजारमा आएको चाहिँ कति समयमा हो?
यो त तपाईँको पहिलो मेरो चाहिँ लगभग 50 सालको आसपासमा मैले स्टुडियोभित्र प्रवेश सङ्गीत सिक्ने क्रममा आएँ नि म त काठमाडौँ त।
पहिलो भनौँ न होइन?
म त पुरै स्टुडियो छिरिनँ म। तपाईँको फेरि त्यो प्रभावले मेरो काठमाडौँ यो भागाभाग भइरह्यो। मलाई परिवारले कस्तो गर्थ्यो भने अब यो अवश्य पनि यो गाउँमा बस्दैन भन्ने मेरो गाउँले परिसक्यो। मेरो सारा मलाई पढाउने मास्टर, मेरा गाउँले, मेरा टोल, मेरा दाइ त हुन् मास्टर, को हुन्न त्यो गाउँमा मास्टर को हुन्थ्यो र होइन। 7 कक्षा फेल दाइ मास्टर हुन्थ्यो, हेडमास्टर हुन्थ्यो त्यति बेला होइन।
त्यतिखेर।
त्यतिखेर के पनि हुँदैन थियो नि बिचरा होइन, कि पार्टी हुँदैन थियो, खरी हुँदैन थियो, चक हुँदैन थियो, खरी लिनु पर्थ्यो हामीले होइन। अनि उनीहरूलाई के लाग्थ्यो भने यो चाहिँ मेरो सेकेन्ड एटेम्प भइसक्यो भाग्नलाई, अब म थर्ड एटेम्पको तयारीमा छु, म सुब्बा सहित काठमाडौँ फर्केर आइसक्यो भनेपछि म यो क्रम छोड्नेवाला छैन।
अँ,
बाबुआमाले परिवार टोल समाज कन्भिन्स भइसक्यो नि त।
उम्।
त्योपछि बाबाले 2046 सालमा चाहिँ हाम्रो बसाइँ सराई गर्नुभयो मकवानपुर
सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट। सहर लानु पऱ्यो, यसलाई बचाउनु त पऱ्यो, यो त मरिदियो भने के गर्ने, भागै भागै गर्छ होइन, मेरै कारणले हो, अरू कुनै कारण छैन।
अँ, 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 अँ।
अलिअलि अब सहर देखेपछि बच्चा बच्चीले सब बोर्डिङ पढ्न पाउँछन् भन्ने पनि भयो बाबा आमालाई, सुविधाहरू भए।
सुविधाहरू भयो।
अब हामीले यहाँ दुःख गरियो होइन भन्ने भए 46 सालमा हामीले सिन्धुपाल्चोकमा सबै बेचबिखन गरेर हामी बसाइ गएको हो।
उम्।
त्यो बेलाको 11 लाख बोकेर बाबुले
मकवानपुरको चाहिँ कहाँ हेटौँडामै कि?
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 पर्छ मेरो घर अहिले।
ए ए अँ, त्यतिखेर अलिकति बजार ठुलो कहाँ भन्दा अब त्यो हेटौँडा पनि नाम त आउँथ्यो होइन? त्यही त हो नि त्यो बेलामा होइन? अब अलि बजार बढ्न थाल्यो।
विकास भएको छ।
अँ, अँ।
लामसुरे भन्छ हाम्रो त्यहाँ, हुब्राचोर भन्छ, त्यो कर्रा भन्छौँ हामी।
उम्, उम्,
हेटौँडा चाहिँ म वडा नम्बर 9मा हो, वडा कार्यालय छेउमै मेरो घर छ। त्यो 46 सालमा त्यहाँ गएपछि मलाई अब तपाईँको सिधै गाउँबाट म त अब आफ्नो घरमा बसेर सिनेमा हेर्ने भएँ नि त।
अँ,
अब सिन्धुपाल्चोकमा त्यो हैसियत थिएन मेरो होइन।
उम्,
सिन्धुपाल्चोकको त्यो अनाकन्डा गाउँमा न टिभी थियो न रेडियो, एउटा रेडियो मात्रै थियो। टिभी पनि एलडिओ कार्यालयमा सिडिओ कार्यालयमा हुन्थ्यो, राति गएर हेर्न पाइन्थ्यो कहिले मोबाइल सपेर, नभए टिभी हाम्रो बसमा थिएन कि।
उम्, उम्,
भनेपछि मकवानपुर गएपछि त टिभी आफ्नै घरमा खाटा बसेर हेर्न पाइयो कि।
उम्,
त्यो मेरो चाहिँ समाजवाद त्यहाँ अलिअलि आयो।
उम्,
अनि म अझै बढी सिक्ने जिज्ञासु भएँ। अनि मसँग चाहिँ मेरो घरमा भाडामा एकजना दाइ बस्नुहुन्थ्यो, हर्कबहादुर साउद भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ हेटौँडा सिमेन्टमा जागिर हुनुहुन्थ्यो।
उम्,
उहाँसँग वाकम्यान थियो, मसँग क्यासेट प्लेयर थियो। अनि वाकम्यानमा खाली हाल्ने, त्यसले रेकर्ड गर्ने, अनि क्यासेट प्लेयरमा चाहिँ नारायण गोपाल गीत हाल्ने।
अँ,
नारायण गोपाल र म सँगसँगै यहाँ गएर रेकर्ड गर्ने, भक्तराज गीतलाई यहाँबाट प्ले गर्ने, त्यो खाली रेकर्ड हुन्छ नि यहाँ, मैले गाएर त्यो दुइटै नारायण गोपालभन्दा भक्तराज आचार्यज्यूभन्दा मेरो त्यो दायाँ बायाँ हुनु भएन, सेम पार्नुपर्ने मलाई क्या, म फेरि रेकर्ड गर्ने।
अँ, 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 अँ,
ब्याट्रीको ध्वस्त बनाउँथेँ म, मेरो विद्यालय पनि त्यही हो।
त्यतिखेर अब उम्,
वाकम्यानमा चाहिँ रेकर्ड गर्ने अथवा वाकम्यानबाट प्ले गर्ने, अर्को के रेकर्डर हुन्छ नि त्यहाँ, रेकर्डरमा खाली चक्का हाल्ने, अनि यो यहाँबाट बजाउने, यो म यहाँबाट बजाउने, चट्ट एउटै क्यासेटमा तारादेवी गीतहरू म गाउँथेँ त्यसरी।
उम्, उम्,
त्यस्तै तपाईँको उकाली ओह्रालीहरूमा भन्ने गीतलाई म उहाँसँग काहीँ दायाँ बायाँ हुन दिँदैन कि म।
उम्,
त्यो उहाँले जे गाउनुभयो त्यो रौँ रौँ म गाउँथेँ। म अरू चुवा पर्थेँ मान्छेहरू, यसले के गाउँछ, यो त चेप्पै सेप्पै गाउँछ भन्थ्यो क्या।
अँ,
अनि त्यो बेलामा अर्को फेमस गायक हुनुहुन्थ्यो, के नाम त्यो, नाम चाहिँ मैले त्यो बारीको डेलमा ओखरबोट, ओखरबोटमा चिल बस्यो, लालबहादुर खाती।
अँ,
उहाँको गानाहरू एकदमै राम्रो लाग्थ्यो मलाई।
अँ,
उजेलो भएको छैन झुक्यायो जुन पापी ताराले, यस्तो गीतहरूले चाहिँ एकदमै इन्करेज गर्थ्यो मलाई, किनकि त्यो जुन त मेरो साथी हुन्थ्यो नि त होइन।
अँ,
अनि तिनले भनेको कुराहरू मेरो समाजसँग मेल खान्थ्यो, यस्ता गीत चाहिँ मेरा हुन्थे।
उम्,
अब त्यो मायाप्रीति गीतहरू सुन्दाखेरि चाहिँ अचम्म लाग्थ्यो, के भने होला यो, यो लाज पनि नभएको भन्ने लाग्थ्यो। माया पिरतीको चोखो कथा यो युग युग सुनाइरहँ। नारायण गोपालले गाएको र त्यसले जहाँ त्यसले हुँ गरे, तिनले जहाँ ताने, त्यो सबै इन्ची नापिन्थ्यो कि, भने आफै गुरु त हो नि।
अँ, अँ,
अब के मिल्यो के मिलेन पछि अनि ट्याक्क प्ले गर्ने, कहाँ बिग्रियो कसो बिग्रियो ट्याक्क सुन्ने कि, त्यसो गरिन्थ्यो।
अँ, उम्,
त्यो गर्दा गर्दै त्यो यात्राले मलाई अब तपाईँको अब मलाई कस्तो भयो भने म भरिसकेँ, अब म जान्ने सुन्ने भइसकेँ, मैले आफूले गरेर जति गर्छु नि म गरिसकेँ।
अँ,
अब मबाट हुन्न भन्ने भएपछि म एउटा गुरुजीकोमा प्रवेश गरेँ हेटौँडामा, भोला जोशी भन्ने हुनुहुन्थ्यो, उहाँसँग प्रवेश गरेर अनि बुझ्नको सङ्गीत सिक्नु पऱ्यो नि त, सारेगामा के हो त बुझ्नु पऱ्यो।
उम्। थप बुझ्नको लागि। अँ।
हावाचालमा बाहिर बाहिर गरिरहेछ, अनेक गरिरहेछ होइन, फिल्म हेरिरहेछ,
अब चाहिँ अलिकति व्यावसायिक रूपमा लागौँ है भन्ने चाहिँ लाग्न थाल्यो अब चाहिँ।
अब जान्नुपर्छ भन्ने आइसक्यो।
अँ।
आयो त्यो बेलाका सबै गीतहरू म हुबहु नै गाउँछु नि त। जादु तेरी नजर खुसबु तेरा बदन, त्यस्तो गीतहरू सबै हुबहु जे हो त्यो उसले जे गायो त्यो म गाउने भइसक्यो। अब मलाई चाहिँ मभन्दा जानकार मान्छे कोही छ भने मलाई लाग्नु छोडिसक्यो मलाई। अब त्यो घमण्ड पलाइसक्यो नि अब मलाई।
त्यतिखेर चाहिँ होइन? अँ,
जसले गायो वाह भन्छ के अरे, टेबल ठोकेरै गाउने हो कलेज स्कुलमा, अरू त वाद्यवादन केही छैन नि त, कोठा गुम्म हुने ठोकिहाल्थ्यो।
उम्, अँ, अँ,
त्यो क्रम बढ्दै गएपछि अब 51 साल 50 साल फाइनल्ली मेरो अब एसएलसी सकिने, 50 सालमा चाहिँ मैले अब फाइनल एटम्प गरेँ काठमाडौँ।
अँ, अँ,
कसै मागेलालाई भन्नेवाला छैन, सर्टिफिकेट बोक्ने एसएलसीको, अब छोरो हिँड्यो, यो मेरो अन्तिम हो।
अँ, उम्,
र कसैलाई पनि मैले सङ्गीतको पढाइ गर्न पाइनँ भने, काठमाडौँ गएर केही सङ्घर्ष गरेर केही भएन भने कसैलाई पनि मेरो गुनासो हुने छैन, म यसको जिम्मेवारी म आफै लिन्छु भनेर म घरबाट भागेँ पूर्ण रूपमा।
उम्,
के म भएँ भने सङ्गीतकार भएँ, गायक भएँ, कलाकार भएँ नभए गाउँमा आएर खेती गर्ने हो, कृषक हुने हो, बाउ खेती छ भन्ने एउटै उद्देश्य बनाएँ कि मैले, कि बाउको अन्तिममा आएर ट्र्याक्टर हान्ने हो बाउको खेतमा, कि भने सुरुमा अहिले यही गर्ने हो, अरू उपाय छैन भने चाहिँ म त्यो फाइनल्ली म त्यहाँबाट हिँडे पछाडि मैले 2 महिनामा मैले आफै ललित कला क्याम्पस भेटाएँ, भर्ना गरेँ, यसो गरेँ, एक्लै बसेर अब 50 सालमा सबै म त काठमाडौँसँग परिचित भइसकेँ नि, 5-6 पल्ट आउँछ भाग्ने त करम त मेरो त केही त नर्मल भइसक्यो मलाई काठमाडौँ।
अँ, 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 उम्, अँ, अँ,
अब त्यो बेला काठमाडौँ खासै थिएन कि, अत्यन्तै खाली थियो।
उम्, उम्,
त्यो भएपछि त्यो म काठमाडौँ फाइनल्ली 50मा आएपछि म ललित कला जोइन गरेर अब सङ्गीतको ज्ञान म सुरु गरेँ। म 2 महिना आफन्त गाउँ बसेँ, त्यो पछाडि कोठा लिएर सङ्घर्ष सुरु भयो।
उम्, उम्। त्यसपछि सिक्दै गाउँदै हो?
सिक्दै होइन, पुरै सिक्दै मात्रै त्यहाँ लगातार
ए, अब त्यो बिचमा चाहिँ अब जस्तै सिक्दै भने पछाडि त अब बस्नको लागि त अब आफन्तकोमा बस्नुभयो।
कोठामा बसेँ भाडा 2 महिना आफन्तकोमा बसेँ।
अँ,
2 महिना पछाडि मलाई कस्तो एउटा आफ्नै त्यो के हो त्यो आउँथ्यो मलाई के, म कसै कहाँ दुःख दिने होइन, म कसै कहाँ बसिदिने होइन, किनकि मेरो गन्तव्य अरूसँग मिल्दैन, मेरो उद्देश्य अरूसँग मिल्दैन, मेरो सपना अरूसँग मिल्दैन होइन।
उम्, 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 अँ,
मान्छेहरू अर्काको सपनामा खुसी हुन्नन्, मान्छे आफ्नै सपनामा खुसी, त्यो मलाई थाहा छ क्या।
उम्, उम्,
म बस्नुहुन्न भने म एउटा घमण्ड भनौँ, बाबा आमाले चाहिँ घमण्डी भन्नुभयो पहिला, त्यहाँ बस्दिएको भए बाबा आमालाई सुख हुन्थ्यो नि त, आफन्तको घरहरू थियो होइन काठमाडौँमा।
अँ,
मैले भन्नु हुँदैन, म अर्कै यात्री हो, म कसैलाई जस पनि दिन चाहन्न, म जति गर्ने मैले गर्ने हो, दुःख पऱ्यो नि मैले भोग्नु पऱ्यो, सुख पाएँ नि मैले भोग गर्ने हो, मेरो कारणले अरूलाई दुःख दिन चाहन्छु भने मैले भनेपछि बाले खाटसाट यसो स्टोभ सिस्टोभ डेक्ची सेक्ची कराई, त्यो बेला कुकर थिएन नि त, कुकरै आइपुगेको थिएन हाम्रो हैसियतमा,
अँ। त्यतिखेर स्टोभै हुन्थ्यो। अँ, स्टोभमा मट्टीतेल हालेर।
मट्टीतेल हालेर यात्रा सुरु गरेँ।
उम्,
म लगातार म आफू एक्लै बसेँ काठमाडौँमा। त्यो पछाडि 50 सालदेखि अब 62मा मैले छवि ओझाको अचम्म नाता भन्ने फिल्म गरेको हो।
उम्, उम्।
चियाको बोटैमा हो दुई पात एक, धेरै राम्रो।
सङ्गीत हजुरको धेरै राम्रो गीत हो नि त्यो, राम्रो लाग्छ मलाई।
सङ्गीता राणा जसले मलाई ललित कला क्याम्पसमा पढाउनु भएको थियो, सङ्गीता प्रधान राणा हुनुहुन्छ उहाँले मलाई पढाएको 10 वर्षपछि उहाँलाई मैले फिल्ममा रेकर्डिङ गर्दा मेरो माइकको अगाडि हेर्दा उहाँ आफै पनि कन्फ्युज हुनुहुन्थ्यो, त्यही केटा हो मैले पढाएको केटा हो, यसले आज मैले यसले गाना रेकर्ड गरिरहेको छ, म्याडमको त्यो फिलिङ थियो क्या।
उम्, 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 उम्,
10 वर्ष पछाडि त्यही म्याडमले पढाएको ललित कला क्याम्पसमा मलाई, सङ्गीता प्रधान आज नै हुनुहुन्छ, मैले थुप्रै काम गरेको छु उहाँसँग, रेस्पेक्ट लाग्छ।
उम्, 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 अँ,
भनेपछि त्यो यात्राको त्यो मेरो फाइनल 50को फाइनल एटम चाहिँ मेरो डिसिजन थियो, परिपक्व डिसिजन थियो मेरो।
उम्, उम्।
त्यो डिसिजनले आज तपाईँसँग उभिएको छ मलाई क्या।
अब यसरी बुझ्नु पऱ्यो कि त्यतिखेर चाहिँ परिवार पनि धेरै बुझ्ने तपाईँको लागि होइन, गर्छु भन्दाखेरि यसले गर्छ एउटा विश्वास जो कोहीसँग त्यो हुँदैन होइन।
हो होइन, उहाँलाई कस्तो भयो भने यस्तो हुन्छ, तपाईँले रोकेर रोकिन्न कि, तपाईँले खहरे खोला त आफै आउँछ आफै जान्छ भने त्यो जो चाहिँ जसले समुद्र भेट्न चाहन्छ नि त्यो रोकेर रोकिन्न।
उम्, उम्।
त्यो कुरा परिवार
तर कति परिवारबाट पनि रोक हुन्छ नि त होइन, अब होइन के गर्न जान थाल्यो नगर,
कति भयो त्यो भयो त भागे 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 भयो भयो भागे भागे
ए पछि चाहिँ अब दिगदारी अब सकिन्न यसलाई भनेर।
उहाँहरूले छोडिदिएकै हो।
ए ए त्यो उम्,
म 2 महिना पछाडि वडा कार्यालयमा मैले फोन गरेँ, मेरो बाबालाई भनिदिनु मैले क्याम्पस जोइन गरेँ, म अब संसारमा मलाई कोही पनि चाहिँदैन, मैले जे जे प्रतिज्ञा गरेर आएको थिएँ वडा अध्यक्ष बाबा हुनुहुन्थ्यो घननाथ अधिकारी, बाबालाई फोन गरेँ, हजुरबा उहाँ चाहिँ हाम्रो गाउँको हजुरबा हुनुहुन्थ्यो, म उहाँलाई हजुरबा नै भन्थेँ कि हजुरबा म फलानु बोलेँ भने ओए कान्छा तैँले गर्नु गरिस् यहाँ बाबुआमा रोएर हैरान छ, त पनि अनि गर्छ, त पनि यो बजिया पनि जन्मियार त भन्नुभयो।
उम्, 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 उम्,
बा मैले कलेज भेटाएँ, म अब ललित कला पढ्ने भएँ, ललित कला क्याम्पस सङ्गीत पढ्ने, के पढ्ने रे?
अँ, अँ, अँ,
सङ्गीत पढ्ने भए। ल यो के भन्छ यो पनि सङ्गीत पनि पढ्ने भने त गाइने पऱ्यो भन्नुभयो। होइन बा त्यो त छ पढ्न पाइन्छ भने मैले होइन।
अँ,
अनि त के पढ्ने त पछि सङ्गीत पढेर भन्नु, सङ्गीत पढ्ने के पढ्ने त भन्नुभयो।
सङ्गीत पढ्ने भन्दा अँ,
सङ्गीतको हाकिम बन्ने बा भने त्यसले के बुझ्नु थिएन अब, सङ्गीतको हाकिम बन्ने हो बा भने मैले, सङ्गीतको ठुलो मान्छे बन्ने हो भने ल ल गर गर ल बालाई म भनिदिन्छु है त बुवाले त अब भोलि यति यही बेला फोन गर भनेपछि भोलिपल्ट बिहान बुवाहरू मेरो फोनमा कुर्नु जानुभयो।
अँ, अँ, उम्,
मैले बुवालाई कहानी बताएर अनि आफ्नो यात्रा त्यहाँबाट चाहिँ बलियोसँग अब इन्डिपेन्डेन्टली गर्नु त पर्छ नि त, मैले डिसिजन गरिसकेँ नि त, मेरो डिसिजनलाई परिवारले मान्न बाध्य भइदिएको हो।
उम्, उम्,
मेरो त्यति निम्न मध्यमवर्गीय परिवार हो, हामी कृषिबाट हामी आश्रित हौँ होइन, हामी आत्मनिर्भर चाहिँ हौँ, तर पनि बेच्थ्यौँ, हामी बेच्थ्यौँ पनि, हामी वर्षमा 60 मुरी 70 मुरी धानहरू बेच्नुहुन्थ्यो बाबाले।
उम्, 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 उम्,
त्यति राम्रो बुवा, मेहनती बुवा, मेरो बुवा आमा नै मेहनती, एकदम मेहनती।
उम्,
अनि मलाई त्यो कुराले एकदम गर्व हुन्थ्यो। हामीले एकैपल्टमा धान घरमा 60 मुरी 70 मुरीको त्यो खेतको फाँट हुन्थ्यो क्या, अनि 3टा खेतको धान ल्याएर एक ठाउँ बेठी लाउनुहुन्थ्यो, बेठी त्यस्तो गर्नुहुन्थ्यो क्या।
उम्, उम्,
अनि त मलाई त्यो मेरो बुवाप्रतिको, बुवाको पौरखप्रति मलाई गर्व थियो। मलाई भात खानु दुःख हुन्न भन्थ्यो मलाई क्या, दुःख भयो भने मलाई मेरो नामको दुःख छ, मलाई मेरो गायनको दुःख छ, मलाई भात दुःख छैन, मलाई कन्भिन्स थियो।
उम्, उम्,
किन मेरो बाउले भात खान त बनाइसकेका थिए, म भात मात्रै खानेवाला थिइनँ।
उम्, अँ,
मलाई त आफ्नो देखाउनै थियो, म आफू चिनिनै थियो।
अँ।
म फुटबल खेल्न गएँ भने त्यो फुटबलको हेर्न गएँ भने मलाई डाहा हुन्थ्यो, म अरूलाई हेर्न आउने मान्छे हो र भन्ने हुन्थ्यो भने मलाई।
म त खेल्नुपर्छ भन्ने।
म त खेल्ने मान्छे हो नि, कहाँ हेरिरहेको छु भन्ने हिँड्थेँ भने अरू साथी दङ बसेको थियो, अरूलाई भन्नु भएन, घमण्डी भन्छन् फेरि, ठिस भन्छन् के अरे होइन। त्यस्तो इगो पलाउँथ्यो क्या, आफ्नै भित्रै आउँथ्यो भने, भित्रै आउँथ्यो।
अँ,
मान्छे झुम्म कतै केही गरेर हेऱ्यो भने यसो हेर्ने बुझेर गर्ने के भएको छ ए भने हिँडिहाल्ने के, मैले त हेर्नु भएन नि त, हेर म त अरूलाई हेर्ने मान्छे हो भन्ने हुन्थ्यो कि त्यो आफूलाई। त्यो एटिट्युड चाहिँ मेरो सुरुवातदेखि नै थियो, देखिदेखि थियो।
अँ,
त्यो एटिट्युडले यहाँसम्म ल्याइपुऱ्याएको
अँ। त्यतिले गर्दा यतिसम्म त भइयो नि होइन?
हुँदो रहेछ नि त। नभए सुब्बा पनि त आउँथ्यो नि आउँदै काठमाडौँ, मसँगै सुब्बा नै आएकै हो, उसको सपना थिएन नि त, म त्यो एटिट्युड उसको पनि थिएन।
अँ, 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 उम्,
उसलाई दुवै कता पुऱ्यायो, कता दुवै सपनाले हन्ड्रेड खुवायो, फेरि गाउँमा आएर बसिरहेको छ अहिले, राम्रो गरिरहेको छ अहिले।
उम्, उम्,
तर भनेको सपना बोक्नुपर्छ नि त, त्यस कारणले मेरो सपना मैले पुरा गर्नुपर्छ भन्ने मलाई थाहा थियो।
अँ, उम्। अब कति समय पछाडि चाहिँ परिवारले ल तैँले राम्रो गरिस् है गीत सङ्गीतमा लागेर भनेर चाहिँ कति समय पछाडि चाहिँ भन्नुभयो, याद छ?
20-25 वर्षपछि भन्नुभयो होला, 25 वर्ष भन्नुभयो होला।
उम्,
चलचित्र महोत्सव भएको थियो नेपालमा पहिलोपटक, सुर्खेतमा महोत्सव भएको थियो।
उम्, अँ,
सुर्खेत महोत्सवमा चाहिँ म अतिथि गायकको रूपमा मलाई नियुक्त गरिएको थियो।
उम्,
अनि त्यहाँ थुप्रै सेलिब्रेटी, राजेश हमालदेखि सबैजना, भुवन केसी, शिवश्रेष्ठ, त्यो बेलामा आर्यन चलिरहेको थिए, निखिल चलिरहेको थिए, विराट चलिरहेको थिए। त्यो बेलामा सबै कलाकारहरू त्यहाँ निर शाह अनि लोकेन्द्र विष्ट भन्ने संस्कृति पर्यटन मन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो।
अँ, उम्,
अनि त्यो मञ्चमा चाहिँ मैले मेरो बालाई चाहिँ मेरो टिकटमा त्यहाँ लान चाहेँ कि मैले, यो बुढालाई त भएन, अब
ए त्यो लानुको कारण चाहिँ?
देखाउन बुढालाई होइन, बुढालाई देखाउँ मतलब बुढालाई नै घुमाउनु लैजाउँ नि त, मेरो टिकट प्लेन टिकट छ, म साथीहरूसँग गाडीमा गइहाल्छु, म त कहीँ एडजस्ट भइहाल्छु, म कसैको कार भेटिहाल्छु।
ए अब चाहिँ अँ, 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 उम्,
अनि बुवालाई प्लेनमा चढाउँछु भनेर पहिलोपल्ट बुवालाई प्लेन चढाउनु डर हो कि मेरो चाहिँ।
ए
अनि बुवालाई प्लेन चढाएँ। अनि बुवा निर शाहलाई एयरपोर्टमा फोन गरेर, दादा हजुर मेरो त्यहाँ फलानु फलानु दाँतमा लेउसेउ लागेको कलरमा अलिक काहीँ परेको मान्छे आयो भने त्यो गोविन्द सापकोटा हो, त्यो चेतन सापकोटाको पिता पर्नुहुन्छ उहाँ, मैले हजुर ल्याइदिनु पऱ्यो उहाँसँग भनेर उहाँलाई फोन गरेँ।
उम्, उम्, अँ,
अनि चेतन बाबु ल भइगयो नि, चिनिहाल्छु, म देखिसकेँ, ऊ ठ्याक्कै अगाडि देखेँ भनेर उहाँले बुवालाई सिटमा सँगै राखेर, त्यो बेलामा बुवा याक चुरोट खानुहुन्थ्यो, त्यो याक चुरोट चाहिँ निर शाहज्यूलाई अत्यन्तै मनपर्ने रहेछ क्या।
अँ, उम्, ए
अनि त्यो याक चुरोट माग्दै बाटोमा यात्रा गर्दै उहाँहरू आउनु भएपछि बुवालाई क्रमशः एयरपोर्ट गएपछि नै लागेछ चेतन मेरो छोराले केही न केही त गरिसकेको छ भनेर।
अँ, यति नै भइसकेपछि त बुझिहाल्यो नि। अँ, अँ,
किन निर शाहले नै नमस्ते गरेर ओहो गोविन्दजी नमस्कार, ल यहाँ चेतनजीले जिम्मा लाउनु भएको छ भनेर पहिलो झट्का हानिदिएपछि त मलाई के लाग्यो भने निर शाहले मलाई गोविन्दजी भनिदिएपछि त अब बाउ त त्यहीँ अलिअलि हल्लिहाल्नु भयो।
अँ,
अनि बुवासँग एकछिनपछि चुरोट पनि मागेर खाइदिनु भयो उहाँले, साथी हुनुभयो उहाँ होइन।
ल, अँ, अँ,
भनेपछि त मेरो छोराले त राम्रै काम गरेछ भन्ने पर्न थालिसक्यो बाबालाई।
अँ,
पढ्दै गयो, कार्यक्रममा गइयो, मैले त्यहाँ कति हङ्गामा गरेँ होला कार्यक्रममा होइन।
अँ,
म त्यो बेलाको फेरि अब आजभन्दा 12-15 वर्ष पहिलाकै चेतन सापकोटा होइन, कति ऊर्जावान थिएँ होला म।
अँ, उम्,
त्यहाँ गीत गाएँ मैले मञ्चमा, अनि बुवालाई सम्बोधन गरेँ, मेरो आज यो कार्यक्रममा सबैका सबै अतिथि छन्, कार्यक्रममा विधित अतिथि, महाअतिथि, यस्तो अतिथि, राजेश हमाल अतिथि, कलाकार अतिथि हुनुहुन्छ, तर मेरो प्यारो बाउ गोविन्द सापकोटा पनि यहाँ आज मेरो अतिथि भएर आउनु भएको छ, मेरो चिफ गेस्ट उहाँ नै हो आजको, मलाई म सम्मान गर्न चाहन्छु भनेर भने।
उम्, उम्, उम्,
त्यो बुवाले ताली खानुभयो। बुवालाई माथि मञ्चमा बोलाएपछि मान्छेहरूले होइन, मैले त बुवा पब्लिक भएर बस्नु भएको थियो, के भयो र त्यो बेला बुवालाई लागेछ यसले केही न केही गरेछ भनेर क्या।
अँ, अनि
अनि जाने बेलामा चाहिँ म त अब केटा म कारमै जान्छु है, रमाइलो बाटामा यसो जान्छु भनेपछि तपाईँका बाटाका सबै सपनाहरू पुरा हुन्छन् बाबा, तर तपाईँले सुँगुर खायो भन्न पाइन्न, बाटोमा पोहोर सोहोर खाइन्छ नि त भन्न पाइन्न, एक दुई प्याक मैले खाएकोमा माइन्ड गर्न पाइन्न, यति भयो भने त बाउ साथी भइहाल्यो नि भनेर म पनि दुईवटा चाहिँ चुरोट हान्छु है त, दुईवटा चाहिँ चुरोट हान्छु है त भन्नुभयो कि बारे।
अँ, अँ, उम्, बाहिर हिँडेपछि होइन? अँ, उम्, उम्, अँ, अँ, अँ,
ल तपाईँले तिनवटा चुरोट भयो जाउँ भनेर बाउ छोरा सँगै फेरि अन the way आइयो, बाका बिच बाटाका सपना पुरा गरियो।
अँ, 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 ल, अँ, उम्,
अनि बाबालाई कस्तो लाग्यो भने अब छोराले धेरै कुराहरू चाहिँ मुखले कमाएछ, जस्तै मनोकामना केबुल कार मलाई चढ्न मन थियो, मैले त्यहाँ हाम्रो जेएन कायस्थ हुनुहुन्थ्यो, मनोकामना केबुल कारमा प्रमुख हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर बाबाको रहर छ, अब हजुरको पनि बाउ नै हो, मेरो नै बाउ, के दियो पुरा गर्नु पऱ्यो भने चाहिँ बाबालाई लगेर त्यो लामो लाइनबाट बाले बस्नु परेन, 200-300 मान्छेको लाइन रहेछ, त्यो लाइन क्रस गर्न अलग्गै पाउनुभयो।
उम्, उम्,
उहाँले लिएर गएर बालाई माथि मन्दिर घुमाइवरी त्यहीँ त्यो मनोकामनामा घिउको भातको बयान हुन्छ नि, भालेको तरकारीको बयान हुन्छ नि त्यहाँ होइन, त्यस्तो खुवाएर उहाँलाई पठाउनु भयो।
उम्, उम्,
अनि बाले त्यो पनि फिल गर्नुभएछ। अनि काठमाडौँ आयो हामी यात्रा गर्दै गर्दै, बालाई अब काठमाडौँ बस्न मन छैन क्या, अब बालाई तुरुन्तै गाउँ पुग्नु मन छ।
किनकि छोराको बारेमा गाउँमा गएर हल्ला गर्न
हतार भइसक्यो नि त, छटपट छटपट कहिले जाउँ होइन।
त्यो चाहिँ बाउलाई कन्भिन्स भएको मुभमेन्ट हो कि त्यो। बाउ 3 दिन 4 दिनपछि काठमाडौँ जाने विचार थियो, घर जाने विचार थियो, बुवा त भोलिपल्टै हिँड्छु म, अब ल अब हिँड्छु घर जान्छु म भनेर बुझाउनु भयो। त्यसको रियाक्सन 2 महिनापछि पाएँ मैले। आमाले बिस्तारै भन्न थाल्नुभयो नि त। भनेपछि परिवार बुवालाई चाहिँ कहिले पनि कन्भिन्स गर्न सकेन।
त्यसपछि पनि
होइन, अब कन्भिन्स त हुनुभयो कि, तर बुवा भन्ने चिज छोरासँग सधैँभरि सन्तुष्ट हुन सक्दैन। अब त्यो एङ्गलले खुसी भयो, अर्को आर्थिक एङ्गल हुन्छ बाउको फेरि होइन, अरू कुनै के हुन्छ, बाउ धेरै लोभी हुन्छ, बाउ धेरै एकदमै बाउ दाइ आमा चाहिँ खोज्छ बाउले के।
एक स्टेप अगाडि बढेपछि फेरि अर्को स्टेप भइदियोस् भन्ने।
एउटा बाउ मात्रै हो जसले मभन्दा बढी ठुलो मान्छे होस् भन्ने चाहन्छ, त्यो बाउ मात्रै हो। त्यो मेरा बाउ पनि त्यही हुन्, तिनका बाउ पनि त्यही हुन्, तपाईँका बाउ पनि त्यही हुन्, तपाईँभन्दा माथि भइदिए हुन्थ्यो भनेर त्यो चाहिँ बाउले कामना गर्छ। त्यो गरिबै भए पनि नसके पनि मेरो छोरो मभन्दा माथि गइदिए हुन्थ्यो, यति माथि गइदिए हुन्थ्यो कि साला मलाई दिमाग मलाई टेन्सन नहोस् के होइन भन्ने चाहिँ प्रत्येक बाउलाई हुन्छ। त्यो बाउमध्येको मेरो पनि बाउ हुने एउटा, उनलाई पनि त्यो रहर थियो।
अब अहिलेसम्म आइपुग्दाखेरि कति जति चाहिँ गीतमा चाहिँ सङ्गीत दियो होला अहिलेसम्म आइपुग्दाखेरि?
लगभग 1000-1500 भयो होला, 1000 1200
1000-1500 त्यो सङ्गीत मात्रै गायकी?
सबै गरेर होलसेल त्यति भयो होला भनौँ न।
त्यति।
सङ्गीत तपाईँको 60 देखि 70वटा फिल्ममा, त्यो बेलामा फिल्ममा 6वटा गीत नै हुन्थे, 7वटा नै हुन्थे, कोहीमा 4वटा हुन्थे, पछाडि 3टा 2टा त पछि आएको, धेरै पछि आएको नि। मैले त तपाईँको लज्जा पनि 4वटा गीत गरेँ हो, लज्जा फिल्मको पनि होइन। खलनायकहरू 5वटा गीतहरू गरे त्यो बेलामा, खलनायक हो, दादागिरी, दोस्ती, निखिल दाई, अचुम्बरी नाता, वज्रपात, यी सबैमा त 5वटा 5वटा गीत हुन्थ्यो पहिला पहिला। भन्दाखेरि तपाईँको टेलिफिल्ममा त्यति गरेको छु मैले, जिङ्गलहरू गरेको छ। अनि
मेरी बासे पनि छ है तपाईँको?
मेरी बासै, तितो सत्य, जिरे खुर्सानी सबै मैले सङ्गीत गरेर आफै गाएको हो। जिरे खुर्सानी चाहिँ जितु नेपालले गाउनुभएको हो। म गाउनु पऱ्यो गुरु यार, म नि गायक बन्नु पऱ्यो यार, म अन्त सक्दिनँ, यही प्यारोडी भएर गाउनु पऱ्यो भन्नुभयो, ल गाउनुहोस् गुरु भनेर मैले सङ्गीत गरेको।
तपाईँले सङ्गीत दिनुभयो।
उहाँले आफै हामी साथीभाइ बसेर लेखेर उहाँले आफै गाउँछु भन्नु रहर त हो नि। उहाँले त्यो कमेडीमा राम्रो नै भयो उहाँको फेरि। मेरी बासै र तितो सत्य चाहिँ धेरै राम्रो भयो। त्यो चाहिँ धेरै न मान्छेको त्यो कस्तो भयो भने मान्छेको त्यो कुरा भयो क्या, समसामयिक कुरा भयो नि त। म शब्दले पनि त्यही कुरो भनेको छ, व्यङ्ग्य नै गरिरहेछ। मेरी बासै पनि त्यत्तिकै हुन्छ नि, मान्छेलाई जे गरे नि सुख छैन, हुकलाई नै खाएको हो।
ए मेरी बासै भने।
अब यसको पछाडि अलिअलि काहीँ काहीँ यो ट्युनहरू युज पनि भएको छ। अरेली काँडेले भन्नेमा यो मेरी बासै भन्ने टोन ठ्याक्कै त्यही युज भएको छ। किनभने त्यो गीतमा त्यो मेरी बासै त्यसै गरी नभन्दाखेरि त्यो स्थापित हुन्न क्या त्यो कुरा। त्यो मेरी बासै भन्ने शब्दको लोगो जस्तो भयो त्यो मेलोडी क्या। 20औँ वर्ष मान्छेले सुने नि त, ए मेरी बासै अरेली काँडेले मलाई चसै, त्यो हेर्नु नि त, ए मेरी बासै भन्ने उसले हाल्यो भने थाहै छैन उसलाई त्यो। एकैछिन फुर्सद छैन सधैँ चटारो, अभागियो पुरपुरोमा पर्छ झटारो, खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै, अरेली काँडैले ए मलाई चस, ए अन्त्य गयो क्या। यस्तो हुन्छ गीत क्या। त्यो मेरी बासै भन्ने गीतको यो अंश यहाँ गाएको छ नि अरेली काँडेमा होइन, मलाई गाउँदै गर्दा त्यो अरेली काँडे गाउँ लाग्यो मलाई, किनभने त्यो अंशले तानेको। मिठो चिजहरू काहीँ न काहीँ मिल्ला हुन्छ, मिल्नै सक्छ, त्यो मान्छेले चाहेर मिलेको नै हुन्न फेरि, किनकि मिठो कुरा समय पर्ने हुन्छ।
गाइदिनु न अलिकति। संयोग पर्न आउन सक्ला होइन। तपाईँले मेरी बासै गाइरहँदाखेरि चाहिँ त्यो अब मेरी बासै सिरियल आउने बेला भएको कि जस्तो लाग्यो क्या मलाई, ठ्याक्कै है, धेरै हो नि त, कस्तो राम्रो।
पहिला पहिला त्यस्तो हुन्थ्यो है। यसको मेरो आफ्नै इतिहास छ हेर्नुहोस् फेरि। म यो 55-56 सालको कुरा हो त, यो जिरी खुर्सानी होइन ऊ तितो सत्यको बेला चाहिँ, यो तितो सत्य मेरी व्यवसाय आएको बेला 58 59 कोही
मेरी बासैको यो अगाडि हो, मेरी बासैभन्दा त धेरै अगाडि तितो सक्दै हो होइन? हो,
अगाडि हो, तितो सत्य फर्स्टमा हो।
अगाडि नै हो धेरै।
त्योभन्दा पहिला एउटा झिल्के कान्छा भन्ने थियो, झिल्के कान्छा भन्ने मैले गरेको थिएँ, 10 भागको थियो, रविन्द्र खड्का हुनुहुन्थ्यो। यो टेलिफिल्म चाहिँ म कोठामा बस्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा, ललित कला पढ्दै पढ्दा गर्दै गर्दा, गुरुसँग सिक्दै गर्दा मौका पाएको मैले कि यो बिचमा मौका पाएको। अनि मैले काम गरे पछाडि त्यो म अनामनगर जाने त्यो मोड छ नि न्यू प्लाजा, त्यो सानो गल्लीमा बस्ने, गल्लीमा छिर्दाखेरि त 15-20वटा टिभीमा एकैचोटि तितो सत्य भन्थ्यो क्या, एकै हृदयमा हात राखेर गोविन्द छोराले गरे यार भन्ने लाग्ने आफैलाई के, गर्व लाग्ने कहिलेकाहीँ के, यता गोविन्द छोराले गर्यो भन्ने लाग्ने।
कस्तो दामी छ म्युजिक है त्यसको। अँ, अँ, गर्व। अँ, अँ,
त्यो एकैचोटि तपाईँको टोलमा त्यो टिभीहरू 5-6वटा बज्दा 10-12वटा बज्दा मजा आउँछ नि त।
अँ,
अनि त्यो त्यही कामको लागि आफू लागेको। अनि त्यो टेलिफिल्मको त्यो गीतको झड्का, त्यो मेरी बासै जिरी खुर्सानीहरू त अत्याधिक मन परायो नि, अत्याधिक हेर्ने मन पर्छ नि त, कण्ठै थियो।
अँ, अँ। गीत त यो कण्ठै थियो मान्छेलाई होइन? अब त्यतिखेर चाहिँ फेरि तपाईँलाई प्राय चलेको टेलिसिरियलहरूको चाहिँ त्यो गीत चाहिँ होइन, सुरुमा बज्ने गीत चाहिँ तपाईँलाई नै आएछ फेरि, तपाईँले नै गर्नुभएछ फेरि लगातार जस्तै भयो है।
हजुर, सबै प्राय मौका मिल्यो, त्यो मौका नै मिल्न गयो, त्यस्तो हुन्छ नि चलेको हो।
मेन मेन चलेको होइन, जस्तै तितो सत्य त अब चलेकै भइगयो, त्यसपछि मेरी बासे, जिरे खुर्सानी, यी तिनवटा भनेको त
फेरि यस्तो छ, उहाँहरूसँगको मेरो सङ्घर्ष नै सँगसँगैको हो क्या, दिपकराज गिरीज्यूहरूको होइन, दिपाश्रीज्यूहरूको सङ्घर्ष मैले उहाँहरूको देखेको, उहाँहरूले मेरो देखेको हो।
ए ए उम्, उम्, अँ,
हामी सङ्घर्ष गरेर एउटा चरणमा पुगिसक्यौँ, अब चाहिँ पिकमा थियौँ नि त, केही न केही गर्नुपर्छ अब भन्नेमा थियौँ।
अँ, अँ,
अनि दिपकजीहरूले दिपाजीहरूले चाहिँ टेलिफिल्म प्राप्त गर्नुभयो। त्यसमा चाहिँ निर्मल शर्मा गैँडा हुनुहुन्छ नि, निर्मल शर्मा दाइले चाहिँ मलाई प्रस्ताव गर्नुभयो, यो चेतनजीले राम्रो गर्छ, यो मान्छे राम्रो गर्ने मान्छे हो।
अँ, उम्, उम्, अँ, अँ,
उहाँको एउटा मैले गीत सुनेको थिएँ, उदित नारायण जस्तै स्वर पनि छ, सङ्गीत पनि आफै गर्ने छ, उहाँलाई गर्न दिउँ भन्नुभयो।
अँ,
अनि उहाँहरूले चाहिँ ल हाम्रो विषयवस्तु यो हो चेतनजी, ल तितो सत्य हो विषयवस्तु, गीत गर्नु पऱ्यो भन्नुभयो। उहाँले विषयवस्तु भनेको 15-20 मिनटमा मैले कम्पोज गरिसकेँ। कम्पोज गरेर विथ लिरिक्स सर एउटा ढाँचा बनाएर गीतकार दयाराम पाण्डेलाई बोलाएको, आउनुहोस् यसलाई फाइनल गर्नुहोस्। अब तपाईँको नाम हुन्छ, तपाईँले फाइनल गर्नु चाहिँ पऱ्यो, या मैले एउटा बनाएको छु ग्राफ भनेर भने दिपकले ग्राफै मन परायो, डन गर्नुभयो, डन, धेरै राम्रो भयो यार, डन भन्नुभयो।
उम्, अँ, अँ, अँ,
अनि त्यो ग्राफलाई हामीले रेकर्डिङ गरेर जम्मा 3000मा मेरो पारिश्रमिक पनि, रेकर्डिङ स्टुडियोको पारिश्रमिक पनि, एरेन्जरको पारिश्रमिक पनि, वाद्यवादक पनि 3000मा त्यो बेलामा क्या।
अँ, अँ, उम्,
त्यो मौका ठुलो थियो नि त हामीलाई होइन।
हो नि।
उहाँहरूले टेलिफिल्म त्यो टेलिभिजनमा पास गरेर त्यो देखाउन पाउनु उहाँहरूलाई एउटा ठुलो ब्रेक थियो नि त, चान्स थियो, च्यालेन्ज थियो।
अँ, उम्, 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 उम्,
त्यो च्यालेन्जमा म नै सहभागी हुन पाएँ, मेरो लागि अर्को अवसर भयो।
उम्,
उहाँहरूले नै च्यालेन्जलाई अवसर बनाएर आज दिपक दिपाहरू चाहिँ होइन यता त 20 करोड 21 करोड 30 करोडको फिल्ममा चाहिँ डाइरेक्सन गर्नुहुन्छ, राम्रो चल्छ, त्यस्तो भइसक्यो।
उम्। अहिले त उहाँहरूले जे गर्नुभयो त्यो राम्रो चल्छ अहिले फेरि, त्यस्तो भइसक्यो है। उम्,
भनेपछि हामी एउटै टिम भएर आएको थियौँ।
अँ। अब कस्तो छ भने तपाईँ यति लामो समयसम्म गीत सङ्गीतमै लागिरहनु भयो, गीत सङ्गीतमा लागेर दैनिकी चलाउनलाई गाह्रो हुन्छ पनि भन्छन् होइन, यहाँलाई के लाग्छ तपाईँको बुझाइ भोगाइ?
हजुर, होइन त्यस्तो त होइन, सङ्गीतमा लागेर भोगेकै हुनुपर्ने छैन।
उम्,
तपाईँको सङ्गीतमा लाग्ने मान्छेहरूको सङ्घर्ष हुन्छ क्या होइन।
उम्, उम्,
सङ्घर्ष कस्तो हुन्छ भन्दाखेरि यो न समाउन मिल्ने, न टेक्न मिल्ने, न हेर्न मिल्ने, न छाम्न मिल्ने त्यस्तो विषय हो।
उम्,
सङ्गीत, कला, आर्ट, सृजना, साहित्य भन्ने विषय त्यस्तो हो।
उम्,
यसले दिन्छ भने राज्यको लागि दिन्छ, देशको लागि, समाजको लागि, राष्ट्रको लागि दिन्छ।
उम्, उम्,
उसले आफूले पाउने त उही आर्यघाटमा मलाई मात्रै हो।
उम्।
त्यस कारणले यो चिजमा लाग्नको लागि त माया, प्रेम, दर्शन,
माया, दर्शक, चिनजान, आत्मीयता होइन?
चिनजान सबै दिन्छ नि त्यसले त होइन।
उम्, उम्, उम्,
यसले अरू केही पाउँदैन नि त। त्यस कारणले मान्छेले चाहिँ सङ्गीतले पेट पाल्छ भन्छन् कि होइन नि।
उम्, उम्,
सङ्गीत त अहिले त व्यावसायिक भइसक्यो।
अँ,
म चेतन सापकोटा, म आफैले सङ्गीत गरेर काठमाडौँमा घर बनाएको छु, मैले आफै सङ्गीत गरेर गाडी चढेको छु, मेरो बच्चा बच्चीले राम्रो स्कुलमा पढाएको छु।
उम्, उम्,
मेरो भनेपछि म मेरो बुढी र मैले सङ्घर्ष गरेर त एउटा राम्रो जिन्दगी बाँच्न सकिन्छ भनेदेखि सङ्गीतलाई किन त्यस्तो भनेर, सङ्गीतले पेट पाल्छ यही क्षेत्रमा लागेर सङ्गीतले पेट पाल्छ भन्छन् नि मान्छेहरू, होइन नि।
अँ। यही क्षेत्रमा लागेर होइन? उम्, उम्,
सङ्गीतले तपाईँको त पेट पाल्ने होइन, सङ्गीत त अथाह अरबौँको व्यवसाय हो। यो अरबौँको व्यवसाय ट्याक्सको भन्दा बाहिरबाट अरूले गरेर खाइरहेको भएर हामी जस्ता सस्ता कलाकारलाई चाहिँ आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने बेला दाउरा उपहार माग्नुपर्छ।
उम्, उम्,
त्यो कारण त्यसले गर्दा चाहिँ सङ्गीत लागेर गीतकार भएर मोडल भएर भात खान पुग्छ, खान पुग्छ, बच्चा बच्ची पढाउन पुग्छ भन्ने प्रश्न आउँछ नि।
उम्, उम्, उम्,
एकदम दुःख लाग्छ क्या। हो, पुग्थ्यो नि, पुग्ने हो र तपाईँले डोनेसन गर्न पुग्छ।
उम्,
चेतन सापकोटाले पाएको रोयल्टीबाट यति पर्सेन्ट राज्यलाई डोनेसन गरेर भन्दाखेरि कति खुसी लाग्छ। मैले 25 लाख राज्यलाई मेरो रोयल्टीबाट म डोनेसन दिन चाहन्छु होला नि त।
उम्,
मेरो 1 करोड त उठ्नु पऱ्यो नि रोयल्टी, युवराजी उठाइदिनु पऱ्यो नि राज्यले होइन।
उम्, उम्,
त्यस कारणले त्यो ठुलो उद्योग हो नि यो, एकदमै ठुलो उद्योग हो यो।
उम्,
तपाईँको यो उद्योग वाणिज्य सङ्घ भन्दा पनि ठुलो उद्योग हो आफैमा यो।
अँ,
किन यसको तपाईँको हामी यसको त अन्तर्राष्ट्रिय हाम्रो च्यानल छ, पैसा हाम्रो पैसा अमेरिकामा गीत बज्छ भने त्यहाँको चाहिँ आइपिओले हामीलाई नेपालमा पैसा पठाइन्छ।
अँ,
त्यहाँको त्यो जुन संस्था हुन्छ नि, यहाँको रोयल्टी उठ्दा हामी उसलाई उहाँ पठाइदिन्छौँ।
उम्, उम्,
त्यस्तो अधिकार छ यो विश्व बजारमा। हामीले मात्रै कानुन नबनाएर हामी यहाँ पङ्गु भइरहेको के, उसको कानुनसँग हामी म्याच हुनु परेन।
उम्, उम्,
अन्तर्राष्ट्रिय रोयल्टी लिनको लागि हाम्रो नेपालको कानुन पनि त्योसँग मिल्नु पऱ्यो नि।
सन्धिहरूसँग म्याच हुनुपर्ने अनेक लफडा छ नि त्यो। यता यो देश त हार्ला घुर्नु गार्ला घुर्नु झ्यान्झ भ्याट्ट पारेर गणतन्त्रमा ल्याएको मात्रै हो कि यो। त्यो ल्याउन सफल भयौँ, खुसी कुरा हो। अरू सबै पहलहरू छन् यहाँ, सबै बनाउनु पर्ने छ, धेरै टालटुल गर्नुपर्ने, हामीले बनाउनु पर्ने।
धेरै धेरै छ मिलाउनु पर्ने।
तपाईँ हामी जस्तो मान्छे सबै होसियार भएर कान नाक कान घाँटी ठाडो बनाएर चनाखो बनाएर बस्नुपर्ने छ कि। त्यस कारण अहिले त्यो काममा छु म। अहिले मेरो सपना त्यहाँ गएर पुरा हुन्छ। यी सब भाग्नुको पछाडि मलाई कहिले काहीँ लाग्छ क्या, त्यो गाउँमा बाँदरहरू पनि थिए, स्यालहरू पनि थिए गाउँमा होइन, बाघ पनि थियो हाम्रो गाउँमा। बाघले मेरो घरमा पालेको कुकुर खाइरहेको थियो बाघले। त्यस्तो गाउँमा बसेको हामी, बाघसँगै बसेको गाउँमा हो नि त हामी, त्यति बहादुर हो नि त हामी। मेरो घरमा सिग्रीले बाँधेको कुकुरलाई राति आएर बाघले खाइदिएछ। त्यो दिन मलाई फिल भयो म कति बहादुर मान्छे रहेछु, म यस्तो ठाउँमा बस्छु कि जहाँ मेरो बाँधेको कुकुरलाई खान्छ भने चाहिँ म त शेर हुन्छ नि, ठुलो मान्छे होइन भने म त्यस्तो मलाई अहमता आउँथ्यो, फिल आउँथ्यो क्या। अनि आज चाहिँ म के फिल गर्छु भने म कति गर्न सकौँला होइन, मैले मेरो क्षमताले कति भ्याउला त्यो आफ्नो ठाउँ छ। तर नारायण गोपालको भक्तराज आचार्यको अधिकार दिनको लागि जन्मेको हुँ म जस्तो मलाई कहिलेकाहीँ फिल हुन्छ। त्यो अधिकार लिन र दिन के, त्यो माध्यम बन्नको लागि म जन्मेको हुँ जस्तो आजकल चाहिँ मलाई फिल हुन्छ। यो गीत सित गर्न यो मात्रै होइन कि यो काम। सङ्गीतमा लाग्ने मान्छे सङ्गीत मात्रै गर्ने होइन नि त, गीत मात्रै रेकर्ड गर्ने। मेरो गुरुज्यूले आजसम्म 1000 भन्दा बढी विद्यार्थीहरूलाई नेपालका चर्चित गायक गायिका बनाइदिनु भएको छ क्या। अन्जु पन्त, शिव परियार, हामी प्रसन्न सापकोटा, माण्डवी, यो सबै जति पनि रामचन्द्र काफ्लेहरू जति हामी नाम सुन्छौँ नि नेपालमा अहिले प्रसिद्ध गायक गायिकाहरू चन्द्र कुमार श्रेष्ठको चेला हुनुहुन्छ होइन। तर उहाँको त केही पनि छैन त, उहाँ त त्यही कोठा जहाँ मलाई सङ्गीत सिकाउनुहुन्थ्यो त्यही कोठा आज नै हुनुहुन्छ। उहाँको जीवन त्यत्तिकै चलिरहेको छ त होइन। एउटा मान्छे इमान्दार चाहिँ भइदिनु पऱ्यो नि त होइन। त्यो गुरु इमान्दार भएको कारणले गर्दा गुरु बेइमान भइदिएको भए नि त्यो गुरुकोसँग अथाह पैसा हुन्थ्यो होला, हामी जस्तो विद्यार्थी छौँ नि त हामी होइन। तर उनीसँग छैन पैसा, छँदै छैन, उहाँसँग पैसा छैन, जीवन राम्रो यापन गर्नुहुन्छ त्यो अलग कुरा हो। तर त्यो हामीले मौका पाइँदैन क्या। त्यस कारण म त्यो गुरुको पनि अधिकार दिन पाउने ठाउँमा पुगिसकेको छु म अब भन्ने मलाई विश्वास भएर चाहिँ म नारायण गोपालको भक्तराज आचार्य जसले नेपालमा नेपाली सङ्गीतको भाष्य निर्माण गरिदिनु भयो, रेडियो नेपाललाई स्थापितै गरिदिनु भयो, सङ्गीत बनाए यस्तो हुनुपर्छ भनेर नातिकाजीले स्थापित गरिदिनु भयो नेपालमा होइन।
अनि
सङ्गीतको भाष्य नातिकाजीहरूले बनाएको त हो नि, गोपाल योञ्जनले बनाइदिएको हो नि त होइन। नारायण गोपालहरूले बनाउनु भएको, भक्तराज आचार्यले, फतेमानले, बच्चु कैलाशले को हो र परको मान्छे होइन। र उहाँकै कारणले म काठमाडौँ आउन सकेँ। मलाई उहाँको आवाजले तान्यो, उहाँको सङ्गीतले तान्यो, उहाँको त्यो सृजनाले मलाई तानेर म काठमाडौँ आएँ। अब म काठमाडौँ आएको त उहाँहरूले मलाई बोलाएर पो ल्याएको रहेछ काठमाडौँ होइन। यो अर्को एउटा यसो यो वास्तु आध्यात्मिक बाटोले हेर्ने हो भनेदेखि चाहिँ त्यो फिल गर्छु। र म अहिले कपिराइटको काममा एकदम ध्यान दिएर यी सबै अधिकारहरूलाई चाहिँ एकैचोटि गोविन्द छोराले स्रष्टाको हातमा वितरण गर्दैछ।
केही समय
तपाईँको माइकबाट यो कुरा भन्न पाउँदैन, खुसी कुरा हो।
प्रतीक्षा चाहिँ गर्नु पर्यो, यस प्रोसेस भइरहेछ होइन।
केही समय नै हो भइरहेछ, प्रोसेस भइरहेछ। त्यो हाम्रो संसदमा चाहिँ बहस गर्नुपर्छ। बहसको लागि माननीय राजन दाहालज्यूलाई मैले आज अन the way बाटोमा धेरै कुरा भयो उहाँसँग, उहाँलाई पनि जोडेको छु। ल तपाईँले आज यो
के देख्नुभयो, सम्भव होला जस्तो छ?
उहाँहरूले छ होइन, यस्तो भइसकेको छ। प्रतिलिपि अधिकार ऐन हामीले 81 नयाँ लेखेर अर्थको र कानुनको समन्वय लिएर सहमति लिएर संस्कृति पर्यटन मन्त्रालयले नीति प्रतिष्ठान गएर त्यो प्रतिष्ठानले पनि सहमति दिएर अहिले फेरि संस्कृति पर्यटन मन्त्रालय आएको छ। अब संसदीय बहस एकपटक हुन्छ, त्यो बहसमा मान्यज्यूले बहस गरिदिनु भयो भने अथवा कुनै एउटा होनहार मान्यले यो कुराको बारेमा वकालत गर्छु म, यो हुनुपर्छ भनेर भनिदिने बित्तिकै त्यो पास भयो। किनभने त्यो माननीयले ताली पिट्नु पऱ्यो नि त। त्यो ताली पिट्ने वातावरण चाहिँ म खासमा त्यो पनि कामले गर्दा राजन दाहालज्यूलाई यहीँ पनि भेटिन्छ, उहाँकै भूगोलमा गएर भेटौँ, काठमाडौँमा भेटेको यहाँ भेटेको फरक हुन्छ होइन भन्दै अनि यतापट्टि आएको हो। त्यो काम हुन्छ, यो काम चाँडै तपाईँले सुन्न पाउनुहुन्छ। प्रतिलिपि अधिकार ऐन पास भयो अरे भन्नुहुन्छ।
तपाईँको कार्यकालमा सुन्न पहलमा होइन,
हजुर, मेरो पहलमा कार्यकालमा सबै स्रष्टाहरूले अधिकार पाउने
एउटा राम्रो पनि कुरा हो होइन।
ठुलो कुरा हो, ठुलो कुरा हो, ठुलो कुरा हो यो।
तपाईँको कार्यकालमा यो हामीले सुन्न पाऊँ होइन।
हजुर।
अब तपाईँको मैले युट्युबमा यसो तपाईँको बारेमा खोज्दाखेरि हेर्दाखेरि होइन, कुनै बेला चाहिँ अब यसरी नै जस्तै क्या अब ट्याक्क चाहिँ बुम लिएर होइन टक्क कुराकानी गर्ने त्यो पनि गर्नुभएको रहेछ। अलिकति एउटा मैले भिडियो हेरेको थिएँ, त्यो प्रोग्राम चाहिँ कति लामोसम्म गयो?
होइन, त्यो चाहिँ यस्तो छ, मलाई के लाग्यो भने मैले अब यी स्रष्टाहरूलाई भोलि पर्सि भेट्न पाउन्न होला भन्ने लागे पछाडि मैले उहाँहरूसँग विभिन्न माध्यमबाट भिडियोहरू बनाउने काम गर्न थालेँ। मैले अलिअलि किरण खरेल बाबासँग गरेको राखेको छु, प्रेमध्वज प्रधान उहाँको चाहिँ मैले राखेको, उहाँ बित्नु भयो नि जब, अब बिते पछाडि चाहिँ हामीले उहाँको चाहिँ अब राख्ने भनेर मैले अगाडि नराख्ने कि मलाई कुनै व्यापारको व्यवसाय गर्नु छैन, म उहाँको बारेमा बुझेको कुरो मैले केही राखेको कुराहरू चाहिँ पछि अरूलाई केही स्रोत हुन्छ भनेर किरण खरेल बाबासँग छ।
प्रेमध्वज प्रधानको पनि देखाएको थिएँ मैले।
मैले अरू हरिवंश आचार्य बासँग पनि, दाइसँग, मदन कृष्ण श्रेष्ठ बासँग सबैसँग गर्ने विचार छ।
उम्,
किन यो भनेको हाम्रो सम्पत्ति हो।
उम्,
जो उहाँ मसँग जति उहाँसँग खुलेर बोल्न सक्नुहुन्छ, म अन्तरङ्ग निकाल्न सक्छु उहाँको कुराहरू।
उम्,
त्यो अरूले भन्दा म केही न केही रमाइलो गरेर गीत सित गाएर भयो भने फकाउँछु नि त होइन।
उम्, अँ,
यो कुरा निकाल्ने माध्यम हो नि तपाईँ हाम्रो माध्यम भनेको त होइन।
अँ, उम्,
अनि त्यो कुराहरू चाहिँ अरूको लागि खुराक हुन्छ भनेर अलिअलि गरेँ, धेरै गरेको छैन, गर्न धेरै मन लाग्छ।
उम्,
हेर्नुहोस्, मैले 2013मा सुरु गरेको नि यो युट्युब भन्ने।
अँ,
अब आज म कहाँ हुनुपर्ने हो नि त युट्युबको पनि व्यवसायमा, तर त्यो भ्याइँदै भ्याइँदैन क्या।
अँ, अँ,
यसको लागि एउटा अलग्गै मान्छे चाहिन्छ हेरिदिनलाई, त्यो अलग्गै मान्छे नियुक्ति गरेर गर्नुपर्ने हुन्छ।
अँ, अँ, अँ। एउटा कस्तो भने मैले त्यो एउटा प्रेमध्वज प्रधानको थोरै हेरेको थिएँ होइन, अलिकति फरक लाग्यो।
हजुर हजुर,
अब यसो अहिले कुराकानी तपाईँसँग गर्दै गर्दाखेरि अलिकति तपाईँ फरक फरक गरौँ कि नयाँ गरौँ भन्ने नै सोच लाग्यो मलाई।
हो हो हो,
अब तपाईँ आफ्नै क्षेत्रको मान्छेलाई ल्याएर यसरी गरौँ भन्ने जो कुरा त्यो हुँदैन नि त होइन।
हजुर,
जस्तो तपाईँ एउटा चाहिँ गायक सङ्गीतकार त्यही क्षेत्रको चाहिँ व्यक्तिलाई ल्याएर त्यसै गरी चाहिँ बजाले उहाँको बारेमा चाहिँ एउटा पत्रकारले गर्नुपर्ने काम जसरी चाहिँ गर्नुभयो, त्यो सोच चाहिँ होइन कसरी आयो त्यही कन्टेन्टमा चाहिँ होइन?
हो हो हो, कर्तव्य छैन,
अरू पनि त थियो होला नि कन्टेन्ट होइन, जस्तै अब त्यही गर्नुपर्छ भने छैन कि तपाईँले अब आफ्नै एउटा क्षेत्र मेरै क्षेत्रको बारेमा चाहिँ अझ राम्रो गरौँ भनेर हो?
थियो, छैन, त्यति कारणले हो, त्यति कारण हो। यी मान्छेहरूलाई मैले अब सुन्दै आएको मान्छेहरू हो नि त, ती मान्छेहरूलाई मैले नजिकबाट अलिकति केही न केही त गर्नुपर्छ, केही मेमोरी त राख्नुपर्छ भन्ने मेरो चाहना।
उम्, उम्,
मैले प्रेम, मेरो जयनन्द लामासँग अत्यन्तै राम्रो सम्बन्ध, अत्यन्तै सम्बन्ध।
उम्।
म दुर्भाग्य उहाँ यसो जानुहुन्छ भने थाहै थिएन हामीलाई, जानुभयो, यस्तो जानुभयो कि त्यो अपत्यारोले पारेर जानुभयो कि उहाँ।
अहिले त हुनुहुन्न होइन? अँ, उम्,
अनि त्यो खड्को भएपछि मलाई लागिहाल्यो।
अँ,
अनि मैले अरूको चाहिँ अलिअलि गरेर राखिरहेको छु।
अँ,
अहिले म सङ्ग्रह गर्ने काम छ, मेरो मरणोपरान्त उहाँको त्यो हामी युट्युबमा हालेर जाने कुरा
अँ। जस्तै अब जो कोहीले अब आफ्नो क्षेत्रको मान्छेको त्यसरी प्रशंसा गरेर नाम लिन चाहँदैन होइन, कति देखिन्छ नि त होइन, त्यो त ठुलो मन भएको चाहियो नि त फेरि होइन।
चाहँदैन। हो, बाहरू हो नि उहाँहरू त, हो नि, बाहरू हो नि, बाहरूलाई त बा भन्नु पऱ्यो नि त हामीले होइन।
अँ,
नभन्दा दुःख लाग्छ नि त भोलि हामी पनि त्यो उमेरमा पुगेपछि हामीलाई पनि कोही भाइहरूले यो दाइ यो रहेछ भनेर भनिदिनु भने त मजा आउँदैन नि त।
अँ, अँ,
फेरि त्यो उहाँको चाहिँ कस्तो भने म चाहिँ उहाँलाई नेपालको मोहम्मद रफी भन्न चाहन्छु कि म, त्यति राम्रो आवाज हो उहाँको, प्रेमध्वज प्रधानको।
प्रेमध्वज। अँ,
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। नरम गरेर गाउने के उहाँ, एकदम मखमली आवाज भन्छ नि त्यसलाई, नरम गरेर आवाजलाई माया गरेर गाउने, बल नगर्ने।
अँ, अँ, उम्, उम्,
घुम्तीमा नआऊ है, कस्तो मिठो नि त्यो उहाँको त्यो लचकता क्या त्यो बेलामा।
अँ, अँ,
त्यो त्यस्तो त्यो बेलामा हाम्रो हजुरबाको उमेरको बुवाको उमेरको मान्छेहरूले त्यो कुराहरू ज्ञान प्राप्त गर्नु पनि ठुलो कुरो थियो नि त होइन।
अँ, उम्,
त्यो त त्यो बेलामा सङ्गीतमा लाग्ने सीमित मान्छेहरूले मात्रै यो भोग गर्न पाउँथे, जो पञ्चायतको वरपर हुन्थे होइन।
उम्, उम्,
उहाँ चाहिँ पञ्चायतको वरपर हुन्थ्यो कि उहाँको दाई को के हुनुहुन्थ्यो, उहाँ चौताराको माननीय के हुनुहुन्थ्यो प्रेमध्वज प्रधानको दाई, उहाँलाई भोट माग्न नारायण गोपालहरूले आएको, प्रेमध्वज प्रधानले नारायण गोपाललाई डन बनाएर क्या, नारायण गोपालज्यूलाई चाहिँ त्यो बुथ क्याप्चर गर्नलाई पैसा दिएर त जाने हो, मेरो दाईको चुनाव छ त्यहाँ बुथ क्याप्चर गरिदिने भनेर ल्याएको छ नारायण गोपाल डन थियो, डनै हो नारायण गोपाल।
उम्, अँ, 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 उम्,
नारायण गोपाल मान्छे नि डन हो। हामीले जति पनि उहाँलाई बुझ्न पायौँ नि, मैले त देख्न पाइनँ नि, उहाँ पहिले बित्नु भएको अगाडि नै कति 47 सालतिर बित्नुभयो उहाँ।
उम्,
तर मान्छे चाहिँ महाडन रे, बुथ क्याप्चर गर्न गाह्रो भने अब भने चाहिँ कस्तो होला त्यो बेलाको होइन।
अँ,
त्यस कारण त्यो क्षेत्रमा मात्रै सङ्गीत थियो, साहित्य थियो, कला थियो। ती ठकुरी वर्गहरू, अलिक थापा वर्गहरू, अलिक अलि हुने खाने वर्गहरू जसको पञ्चायतको आसपासमा थिए, उनीहरूसँग कला साहित्य सिर्जना भएको बाहिर आउँथ्यो।
अँ, उम्,
नभए नि तिनीहरूमा जति थियो उसले पाउँथ्यो, सम्मान पाउँथ्यो क्या, हामीले पाउँदैन थियौँ।
उम्,
अहिले तपाईँको अहिले मैले जे पनि गीत गाउन पाउँछु नि त, मेरो गीतलाई ऊ त्यो उसले लुट्न सके लुट कान्छा भनेर एउटा गीत गाइदियो नि त।
उम्, उम्,
यो त सबै त यो त सृजना त व्यवस्थाले बदलेर ल्याएको हो नि त सृजनाहरू होइन।
अँ,
यो व्यवस्था थिएन भनेदेखि त यो सृजना हुँदैन थियो।
उम्, अँ,
हामी त्यहाँबाट सुरु गरेको हो, आज हामी यहाँ छौँ भने त कति ठुलो चाहिँ परिवर्तन भएको छ नि।
अनि अँ,
पञ्चायतकालको त्यो प्रहरीबाट सुरु गरेको यात्रा अहिले तपाईँ र म हुँदा हुँदै आएर गणतन्त्रको सङ्घीय नेपालको हामी यो बहसमा आइपुग्यो।
उम्,
यो ठुलो परिवर्तन हो नि त।
उम्,
हिजो भर्खर त म बिहान 11 वर्षको उमेरमा भागेर काठमाडौँ आएको लाग्छ, देशमा गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, समानुपातिक आइसक्यो।
अँ, अनि उम्,
भनेपछि यसमा हामीले अधिकार पाउने कुरो चाहिँ यो धेरै धेरै नै लाजमर्दो कुरो भएको छ।
उम्, उम्। अब अलिकति सोध्छु म, तपाईँले चाहिँ प्रेमध्वज प्रधानसँग चाहिँ केही कुराकानी पनि गर्नुभएको थियो, अब यहाँले चिन्नु भएको चाहिँ प्रेमध्वज प्रधान चाहिँ कस्तो व्यक्ति?
प्रेमध्वज प्रधान भनेको अत्यन्तै नौनी घिउ जस्तो नरम, आँखामा राखे नबिजाउने त्यस्तो व्यक्तित्व, त्यस्तो पर्सनालिटी, कसैको बारेमा नराम्रो भन्न नचाहने, नसक्ने, शालीन देखिन्छ, त्यो नराम्रो भन्ने कुरा आउँदै नआउने।
शालीन, हेर्दा पनि देखिन्छ है।
अनि त्यो भएपछि उहाँ जस्तो व्यक्तित्व कोही छैन भनेर हामीले सङ्गीतकार सङ्घ नेपालले उहाँको एउटा रथयात्रा गऱ्यौँ। हामीले उहाँलाई रथमा राखेर काठमाडौँको उहाँको बागबजारमा घर छ, त्यो बागबजारको घर वरिपरि उहाँलाई घुमाएर रथयात्रा गर्दै हामीले आर्मी अफिसर्स क्लबमा लगेर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बोलाएर उहाँ चाहिँ नेपाली सङ्गीतको एउटा यस्तो पुरुष हो जसको चाहिँ यो उमेरमा अरू कोही हुनुहुन्न, अब उहाँभन्दा सिनियर उहाँ नै हो। त्यो पछि भक्तराज आचार्य हुनुहुन्थ्यो भनेर हामीले उहाँलाई चाहिँ सम्मान पनि गऱ्यौँ। उहाँ गायक पनि, सङ्गीतकार पनि, गीतकार पनि र व्यक्तित्वको हिसाबमा, उमेरको हिसाबमा, सबै हिसाबमा। अनि यो सङ्गीतकार सङ्घ भन्ने छ हाम्रो, हामी स्रष्टा कलाकारहरूले 2068 सालमा सङ्गठित हुनुपर्छ भनेर हामी जब म आफू पनि सङ्गीतमा अलि अगाडि आए पछाडि सक्रियता देख्नुपर्छ भनेर सङ्गठन खोल्यो, रोयल्टी कुरा गरियो, हामीले प्रतिलिपि अधिकार भनियो, हाम्रो एग्रिमेन्ट भनियो। त्यो बेलामा अलिअलि गान्डागुन्डुङ गर्दै गर्दै हामी चेतनापूर्ण रूपमा अगाडि बढेका थियौँ कि। अनि त्यस कारणले त्यो 68 सालतिरकै कुरा हो। हामी यो सङ्गीतकार सङ्घले धेरै काम गरिरहेछ। अहिले तपाईँले देख्नुहुन्छ भयो भक्तराज आचार्य बुवालाई जसरी हामीले अन्त्येष्टि गऱ्यौँ, तपाईँले युट्युबमा पनि देख्नुभयो होला नि होइन।
देखेँ मैले।
बुवाकै गीतबाट बुवालाई बिदा गऱ्यौँ हामीले।
हो हो हो।
योगेश वैद्य बुवा जो जो नेपालको सङ्गीतको एउटा त छानो हुनुहुन्छ क्या उहाँहरू होइन।
हो।
अनि त्यो नोर्बु आप्पा जो भोइलिनिस्ट हुनुहुन्छ, हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत उहाँले नै सङ्गीत गर्नुभएको थियो, म्युजिक एरेन्ज चाहिँ उहाँले गर्नुभएको थियो। उहाँ अर्को हाम्रो रबिन तामाङ भन्ने गायक, मैले त्यो सङ्गीतकार सङ्घको अध्यक्ष नै भएँ, म एकाडेमीमा पनि भएँ। 12 वर्षदेखि एकाडेमीले स्रष्टाहरूलाई अन्त्येष्टि गर्ने ठाउँ दिएको थिएन, मैले खोलेको।
हो। अहिले देखिन्छ भिडियोहरू, मैले देखिरहेको थिएँ, तपाईँले भन्नुभयो, देख्थेँ मैले पनि होइन।
मैले
अब रामचन्द्र काफ्ले यहाँले चिन्नु भएको चाहिँ गायक रामचन्द्र काफ्ले?
हजुर एउटा प्रिय भाइ मेरो चाहिँ, प्रिय भाइ गायक अझै बन्न बाँकी छ, ऊ गायक बन्न बाँकी छ। उसले आफूलाई व्यावसायिक रूपमा त स्थापित गरे तर गायक भनेर एउटा मानक स्थापित गर्न सकेका छैन, त्यो गर्नुपर्छ। एउटा प्रिय भाइ मेरो गुरु भाइ पनि हो। म उनीहरूलाई चाहिँ ललित कला क्याम्पस पढ्दै गर्दा मभन्दा पछाडिको ब्याजीमा म देखेर उनीहरू इन्करेज हुन्थे कि कोही के बन्न आएको, कोही के बन्न आएको केटाहरूको त्यहाँ भेट हुन्थ्यो नि त। त्यहाँ आएपछि केही भाइ बहिनीहरूले चेतन सापकोटाले भन्नुभयो यस्तो भन्नुपर्छ भन्ने मानक नै करिब करिब माइन्ड मेकअप भइसकेको थियो अवस्था थियो कि। म 2 वर्षभित्र म त्यति खारिएको थिएँ म ललित कला क्याम्पस गएर। त्यो पछि भाइहरू आए, रामचन्द्र आउनुभयो, शिव परियार भाइहरू आए थिए, माण्डवी बहिनी आउनुभयो, सिन्धु मल्ल आउनुभयो, त्यही लट हो। सबै भाइ बहिनीहरूलाई मैले पहिलो गाइड गरेँ। यी सबै भाइ बहिनीहरूलाई मैले गाइड गरेर उनीहरूलाई इन्ट्रान्स दिने बेलामा मैले क्लास लिएँ 1 महिना। तिम्रो कोही फेल हुँदैन, जो राम्रो छ ऊ पास हुन्छ। बसन्त सापकोटा पास भएको, बसन्तको यानि कि बसन्त गाउनमा कमजोर हुन्थ्यो त्यो बेलामा। अहिले सङ्गीतकारमा बसन्त अब्बल छन् नि, त्यो बेलामा गाउन कमजोर थिए।
नाम आउँछ सबैतिर सङ्गीतकारमा।
आउँछ। हरि लम्साल भाइ हाम्रै सँगैको हो कि म सबै उनीहरूको म संरक्षकै हो। म त्यति माया गर्छु र मेरो मुटुमा छन्, मेरो गुरु भाइ पनि भए। अनि सङ्गतले पनि हामी सँगसँगै पढिएको भएपछि हामीभन्दा 1-2 वर्ष भएपछि मैले बाटो देखाउनु पर्ने भयो नि त। म जहाँ जहाँ गएँ त्यो बाटो उनीहरूले देख्ने भए। अनि त्यो भएपछि उनीहरू ठाउँमा पुग्नलाई सहज भयो। प्रिय रामचन्द्र काफ्ले।
गीतहरू सुन्नुहुन्छ अब?
किन नसुन्नु, मेरो गीत कति गाएको छैन उसले, मात लाग्यो उसले गाएको नि, मात लाग्यो मात लाग्यो मात लाग्यो उसले गाएको। रामचन्द्र काफ्लेलाई मैले अरू पनि गवाएको छु। मैले आफ्नो गुरु भाइ बहिनीहरूलाई माण्डवीलाई गवाएँ यो गीत डुएटमा। यसमा मैले माण्डवीलाई पहिला पनि गवाएको छु, सिन्धु मल्ल, सबै अन्जु पन्तहरू सबै आफ्नै, सबैले त उही त हो नि, चिन्छु नि रामचन्द्र, किन नचिन्नु, राम्रोसँग चिन्छु
अब अहिले यो साङ्गीतिक क्षेत्रमा चाहिँ साधनाको अलिकति कमी भएको हो।
हो नि। हामी प्रविधि मैत्री भयौँ, साधनाबाट चाहिँ त्यस्तो हाम्रो पालामा जसरी गायक कलाकारहरू आउनु भएको थियो नि त्यसरी आउनु भएको छैन। अहिले चाहिँ टेक्निकल्ली गायकहरू बढी हुनुहुन्छ, टेक्निकल्ली गायकहरू बढी हुनुहुन्छ। इक्विपमेन्टलाई प्रयोग गरेर, अब प्रयोग गरेर एआई त नभनौँ, एआईसम्म त हाम्रो गायक गायिकाहरू पुग्नु भएको छैन। त्यसरी पुगेर त अस्तित्व केही पनि रहन्न होइन। म्युजिक एरेन्जसम्म एआईमा पुग्नु लागिसक्यो, त्यो पनि राम्रो हुन्न। तर जो साधना हुन्छ नि त्यो एआईमा हुन्न कि।
त्यो एआई भने चाहिँ सबैले बुझ्ने गरी भन्दाखेरि चाहिँ त्यसलाई
तपाईँको मैले कुनै एउटा गाना कम्पोज गर्छु भने त्यो गानामा तपाईँको आवाज गर्नुभयो भने त्यही आवाज टोनमा एज वेल गाना एआईले गाइदिन्छ, तपाईँको भोकल रहन्छ।
ए
हो हो गरेर पुग्यो तपाईँको भोकल सुँगेकोले सुँगे तपाईँको भोकलमा पुरै गाना गाइदिन्छ। आफ्नै भिर पाखा राम्रो नि बरै छङ छङ गर्ने खोलीले, त्यहीँबाट सुरु भयो। तपाईँको टोनमा आउँछ गीत, तपाईँले एआईमा हाल्नुभयो भने तपाईँको टोनमा आउँछ।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
त्यतिसम्म त छैन अहिले।
अलिअलि त रहर पुरा गर्न लाग्नु भएको छ होला। अब ट्युन प्रयोग गरेर एरेन्जमा, गानामा, सुरमा ट्युनर चाहिँ प्रयोग गरेर चाहिँ प्रशस्त मात्रामा चलेकै गायक गायिकाहरूले ट्युनर प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ किनभने उहाँहरू प्रमाणित भइसके मान्छेले किन बिगार्ने भनेर होला। तर प्रमाणित मान्छे गायक गायिका, सङ्गीतकार, गीतकार, साहित्यकार त दिनदिनै प्रमाणित हुनु पऱ्यो नि, मिनट मिनटमा प्रमाणित। म कतै गएँ, मैले केही कुरासम्म भएँ, प्रभावित हुनु पऱ्यो, त्यहाँ प्रभावित भएर त्यहाँ नयाँ कुरा निकाल्नु पऱ्यो नि त, त्यस्तो हुन्छ नि।
अब त्यस्तो रे गर्दाखेरि अब कतै लाइभ प्रोग्राममा चाहिँ कसैले बोलाउनु भयो भने त अनि गाह्रो भएन?
त्यहाँ लिपसिङ गरिदिइहाल्छ नि। त्यो त्यसरी व्यावसायिक रूपमा आएको छ नि यो कुरा, यो रहरको लागि आएको छ। यो लिपसिङ, यो एआई चाहिँ रहर कुराको लागि आएको छन्। त्यो रहरले पनि त हाम्रो स्टुडियोहरू पाल्छ नि त, फेरि यो त हुन्छ नि त, पाल्नु नै पऱ्यो, व्यवसाय नै हुनु पऱ्यो, रहर पनि त गर्नु पऱ्यो, चल्छ चल्छ, रहर गर्नुपर्छ अनि मात्रै हाम्रो व्यवसाय चल्छ।
जीवन त चल्छ फेरि होइन? अब नयाँ गीतहरू आउने तर्खर के छ बजारमा?
नयाँ गीतहरू, अब नयाँ गीतहरू मैले ठ्याक्कै कसम खाएर सङ्गीत नगर्ने गरेर जस्तो गरी बसेको छु म अहिले चाहिँ। यो कपिराइटको एक्ट पास नभएसम्म गीत सङ्गीतहरू म नगर्ने भनेर बसेको छु। केही केही आफन्तहरूले भन्नुहुन्छ खास खास गीत आफैलाई पनि गर्न मन लाग्छ, त्यो चाहिँ गर्छु म। तर व्यावसायिक रूपमा चाहिँ मैले सङ्गीत नगर्ने नै हो। अझै प्रतिलिपि अधिकार ऐन 2081 पास भएपछि मात्रै गर्ने र आफ्नै कम्पनी खोल्ने, आफ्नै नाममा खोल्ने, आफै गर्ने, आफै प्रकाशन गर्ने, आफ्नो गीतमा मलाई लगानी गर्न मलाई विश्वास छ म प्रति, मैले गरेको गीतमा मलाई लगानी हुन्छ, म लगानी गर्न म विश्वास गर्छु नि त, किनकि म राम्रो गीत गर्छु, म हिट गीत गर्छु, मलाई विश्वास छ नि त मलाई।
मात्रै गर्ने।
अनि त्यो गीत हिट हुन्छ, अनि हिट भएको पैसा चाहिँ अर्कोले खान्छ क्या, अनि त्यसलाई खुवाउनु त म किन सङ्गीत गर्ने, मैले नाम मलाई पुग्यो भने मैले क्या, अब मेरो विचारमा मलाई सङ्गीतबाट नाम पुग्यो, पाइयो नि त, पाइएन, मलाई सङ्गीतबाट नाम पुग्यो, अब मलाई दाम चाहियो मलाई। अब मेरा यी 1000-1500 गीतको दाम को कसले खाएको छौ, कान समातेर देऊ भनेर दिँदैनन्। अनि अधिकारले तानेर ल्याएपछि अनि अधिकारले नाम पनि आउँछ, दाम पनि आउँछ र नयाँ सृजना पनि आउँछ, मलाई उत्साह हुन्छ नि त। मैले त्यो अधिकार लागु हुने बित्तिकै कि रोयल्टी पाउँछु होला, त्यो रोयल्टीबाट मैले म्युजिकमा लगानी गर्ने, मैले फिल्म पनि बनाएँ नि भाग सानी भाग भन्ने, मलाई त यो दुनियाँबाट हिँड्नै मन लाग्दैन, मैले कमाएको पैसाहरू यो फिल्ममा लगानी गर्नुपर्छ भन्ने ठान्छु कि म चाहिँ, कमसेकम मैले यहीँबाट कमाएको हो यहीँ लगानी गर्नुपर्छ भन्ने ठान्छु। अनि त्यो भएपछि यहाँ फेरि कस्तो भने इन्डस्ट्री पुरै नबुझिकन गर्नु नै भएन, फेरि यसको अर्को पाटो हो फिल्म भनेको ठुलो इन्डस्ट्री हो यो। मलाई चाहिँ यस्तो लाग्छ कि मैले केही गरेँ भने म यहीँ लगानी गरौँ, मसँग दुई पैसा भयो भने यहीँ लगानी गरौँ, मैले होटल खोल्ने होइन कि रिसोर्ट खोल्ने होइन कि, मैले म्युजिक भिडियोहरू बनाउने हो, नेपाललाई एउटा यस्तो गीत दिने हो कि मैले कन्सेप्ट पनि बनाइरहेको छु कतिपय गीतहरू, अब म यस्तो गीत गर्नुपर्छ भनेर कि मैले अब गीतहरू अब भविष्यमा आउने बालबालिकाहरूको लागि बनाउनु पऱ्यो गीत क्या होइन, भविष्यमा भइपरि आउने कुराहरूलाई नहुनको लागि पहिल्यै सजग गर्ने गीत बनाउनु पऱ्यो कि मैले अब मैले अब पटुकाको गीत बनाउनु पऱ्यो, कोदोको, मकैको, फापरको गीत बनाउनु पऱ्यो होइन, कान्छीको नाक कान घाँटीको बयान धेरै गरियो, अब आमाको पटुकाहरूको बयान गर्नु पऱ्यो कि अब त्यो राष्ट्रको लागि चाहिने कुरो त्यो रहेछ। मैले त बुद्ध पठाइदियो भन्ने गीत प्रायः गरी म कतै कतै गएर गाउँछु कि मेरो देशमा एउटा अर्को
थोरै पनि ल धन्नै छुटेन छ होइन, मैले सोचिरहेको थिएँ यो गीत पनि अलिकति सुन्न मन लागिरहेको थियो।
मेरो देशमा एउटा अर्को युद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ्ग जस्तो भए नि हुन्छ हो, रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ। यो चाहिँ 2068 सालमा म आफैले लेखेर यसलाई म आफैले सङ्गीत गरेर आफैले गाएको गीत हो यो। अब मैले त्यो बेलामा एउटा हार्दिक अनुरोध भन्ने एल्बम निकालेँ, जुन एल्बममा चाहिँ यो गणतन्त्र प्राप्तिका लागि लडेका ती वीर शहीदहरूलाई सम्मान गर्दै अनि गणतन्त्रका नायकहरू जसले नेपाल नयाँ बनाउँछु भनेर होइन युद्ध गरेर देशमा राजतन्त्रकै अन्त्य गरिदिनु भयो, सुप्रिम कमान्डर प्रचण्ड होइन, त्यो सँगसँग रहेको बाबुराम भट्टराई, त्यो बेलाको त्यो टिम मोहन वैद्य, किरण होइन, यीको एउटा एकजना नेता हुनुहुन्थ्यो सिपी गजुरेल होइन, बादल, त्यो बेलामा हामीले देखेका त्यो ठुल्ठुलो अग्नि सापकोटा होइन, त्यो बेलाको ठुल्ठुलो नामहरू। अनि मलाई के लाग्थ्यो भनेदेखि यो चाहिँ यत्रो आँधीबेरी आयो होइन, यो आँधीबेरीको ल्यान्डिङले हाम्रो कला संस्कृति परम्परा होइन, हाम्रो रीतिरिवाज, हाम्रो धेरै कुराहरूमा गाडाङगुडुङ हुन्छ कि भन्ने लाग्थ्यो मलाई। त्यो बुद्ध पठाइदियो, जसको मन शुद्ध पठाइदियो, जसले चाहेको कुरा एक हुनु पऱ्यो, गाडाङगुडुङ चान्स छैन भन्ने खालको त्यो बेलामा बनाएको मैले अर्को एउटा गीत शहीदको गीत बनाएको थिएँ त्यही एल्बममा, हार्दिक अनुरोध भन्ने एल्बममा। यसको चाहिँ यो अरूले पनि चोरेर गीत गाएका छन्, यता सर्लाहीतिर एकजना भाइले पछि रेकर्ड पनि गरेर अन्त नै गाउनुभएको थियो, यो व्यावसायिक रूपमा नै गाउनुभएको थियो उहाँले।
अब जाँदा जाँदै है कुरा पनि लामो भइरहेछ।
हजुर,
अब जाँदा एकदम अझै अझै सुरु गरिसके पछाडि होइन एकछिन जस्तो लाग्छ।
धेरै लामो कुरा, धेरै रमाइलो भइरहेछ, तर समय बितेको पत्तै भएको छैन।
अब जाँदा जाँदै तपाईँ आफूले अहिलेसम्म आउँदाखेरि बुझ्नु भएको चेतन सापकोटा चाहिँ कस्तो मान्छे?
चेतन सापकोटा सबैभन्दा सस्तो मान्छे, सबभन्दा सजिलो मान्छे, सबैभन्दा ज्ञानी मान्छे, सबभन्दा राम्रो मान्छे र अझ असलमा सबभन्दा आलु मान्छे। म चाहिँ आफू सबैतिर मिल्नुपर्छ भन्न चाहन्छु, आलु सरी जहाँ पनि के तपाईँले पानीले जहाँ गयो आफ्नो रङ छोड्दैन नि होइन, त्यस्तै आलुले पनि आफ्नो रङ छोड्दैन उसले के, हरेक स्वाद हरेक परिकारमा ऊ उत्तिकै निपुण छ स्वाद दिनलाई। अनि त्यस्तो हुन पाइदिए हुन्थ्यो भन्ने ठान्ने लाग्छ, सजिलो मान्छे हुन पाइदिए हुन्थ्यो। बाले भन्नुहुन्थ्यो कि बिहान हिँड्ने बेलामा ऐना मुख धुने बेलामा चाहिँ तैँले हिजो गरेका सम्पूर्ण कुराहरूलाई सम्झिँदै पानी मुखमा हाल्नु रे कि बिहान
बिहान मुख धुँदाखेरि
सबै त हिँड्ने बेलामा टक्क मुखमा बनाइहाल्ने, म गोविन्द छोरो हुँ, मेरा बाउ खेती गर्छन्, आलु रोप्छन् होइन, त्यो तरकारी फलाउँछन्, धान फलाउँछन्, मेरी आमा यसो भगाएर छोड्छिन् होइन, भगाएर छोड्छिन्, म गोविन्द छोरो भनेर याद गरिस् टक्क।
गजब लाग्यो यो।
अनि हिँड गई, तँलाई कुनै तँलाई फिलै हुन्न, तैँले त डाउन टु अर्थ भएर गइहालिस्। जब बेलुका सुत्ने बेला हुन्छ, दिनभरि के के गल्ती गरेँ, के कमजोरी गरेँ सच्याए त्यहाँ, भोलिदेखि रिपिट नगर्नु भन्नुहुन्थ्यो। म त्यही कारणले म सजिलो हुन चाहन्छु कि कुनै भारी बक्रम झमेला केही छैन जीवनमा, सजिलो भएर जीवन बिताउन चाहन्छु, सजिलो भएर सबैको साथमा उभिन चाहन्छु। त्यही सजिलो आलु सापकोटा, चेतन सापकोटा भन्न चाहन्छु।
धेरै खुसी लाग्यो। अब तपाईँको गीत त्यो समयदेखि सुन्दै आएको मैले होइन, अब यसरी चाहिँ भेटेर चाहिँ कुराकानी गर्न पाइन्छ भन्ने त मैले सोचेको पनि थिइनँ होइन।
हजुर, रमाइलो भयो।
अब एउटा अकस्मात भए पनि होइन, छोटो समयमा टाइम दिनुभयो, त्यसको लागि चाहिँ म धेरै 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 खुसी छु। अहिले पनि म कस्तो कस्तो भइरहेछ क्या, ठ्याक्कै तपाईँले गीत गाउनुहुन्छ नि, म ठ्याक्कै त्यो टोन चाहिँ याद आउँछ।
तपाईँ त्यही बेला पुग्नुहुन्छ जुन बेलामा।
अनि त्यो स्वर चाहिँ फेरि चेतन सापकोटाकै हो, तर म बसेर कुरा गरिरहेको छु नि त, म अझै पनि होइन त्यस्तो भइरहेछ।
Thank you sir, तपाईँले यति माया गरिदिनु भयो, मलाई यहाँ आउँदा सम्झिनु भयो नि त।
धेरै खुसी लाग्यो होइन।
म सिन्धुली आएको थाहा पाएर तपाईँले मलाई याद गर्नुभयो, तपाईँको यो कुर्सीमा मलाई बस्ने मौका दिनुभयो। यो कति आधी घन्टा त बढी भयो होला, एक घन्टा हुन लाग्यो होला।
बढी बढी एक घन्टा पनि बढी भयो।
अब यसरी फतफत गरिएछ, के के बोलिया हो, भोलि तपाईँले काट्नु पनि पर्ने, छाँट्नु पनि पर्ने भोलि होइन।
चिटिक्क पार्नु पऱ्यो।
यो समय दिनुभयो, यो सब यो मेरो लागि नै मौका हो। म सिन्धुली जिल्ला आसपास रहेका सबै क्षेत्रका यहाँका साथीभाइहरूलाई चिन्ने मौका पाएँ, उहाँहरूले मलाई पढ्ने मौका पाउनुहुन्छ, मलाई चिन्ने मौका पाउनुहुन्छ। सबैले सबैलाई चिन्ने भन्ने हुन्न नि त। यो मेरो यो यसरी त पहिलोपटक भयो, सिन्धुलीमा आएर इन्टरभ्यू दिएकै पहिलोपटक भयो भन्छ कि यो म पनि लकी भएँ।
म त धेरै लक्की, म आफूलाई पनि त धेरै खुसी लाग्यो नि त होइन।
त्यो भएर तपाईँलाई धेरै धन्यवाद। यो माया प्रेम अब काठमाडौँसम्म आइपुगोस्।
धेरै धेरै धन्यवाद तपाईँलाई।
यो मरिन हुँदै सिन्धुली हुँदै पालिकाबाट क्षेत्र प्रदेश हुँदै उता सङ्घीयमा आओस् है, सङ्घीयसम्म आइपुगोस्, काठमाडौँसम्म आइपुग्यो भने कि यो सम्बन्ध छैन, नजिकै छ, बाटो बनाएको छँदैछ, राजन मार्ग हुँदै।
धेरै टाढा पनि छैन सम्बन्ध।
अहिले त्यो राजन दाहाल मार्ग भएछ नि त, पुरै नयाँ बाटो बनाएको छ पुरै, अर्को बाटो छैन, पहिलाको कुन राजमार्ग छैन त्यो, अहिले त राजन दाहाल मार्ग भएछ।
पहिलाको त काहीँ के निशानै छैन यहाँनिर, छैन छैन।
के पनि छैन त, अचम्म हेर्नु त। सुनकोशी भयो, उता माथि तलतिर भयो होइन। अनि तपाईँहरूसँग त्यही बाटो हुँदै फेरि पटक पटक आउन पाइयोस्, फेरि अर्कोपल्ट पनि बोल्न पाइयोस्।
बस।
यो कार्यक्रम सबैले मन पराइदिनु भयो भने अझै हामी उत्साहित होइन, सबैले मन पराइदिनु होला, सबैले हेरिदिनु होला मजासँग, हाम्रो कार्यक्रमलाई चाहिँ ध्यानपूर्वक हेरिदिनु होला। तपाईँलाई केही न केही ज्ञान भयो भने लिइदिनु होला, नभए तपाईँसँग केही ज्ञान आएन हामीलाई दिइदिनु होला। फेरि हाम्रो प्रोग्राम हेरेर उहाँलाई हाम्रो प्रोग्राम हेरेर यस्तो चाहिँ हुनुपर्थ्यो भन्ने लाग्यो भने त्यो पनि दियो भने त हामी नेक्स्ट टाइम गर्छौँ फेरि होइन।
कमेन्ट।
ज्ञान पनि दिनु होला र केही लिनुपर्ने भए लिनु होला।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।